के सेयर भएको छ? सेयर स्क्रिन कि छैन?
लोगो मात्रै छ।
हजुर?
छैन भए।
लोगो मात्रै आएको थियो।
त्यसो भए सेयर पनि गरिदिनु पर्यो। रेकर्डिङ चाहिँ भयो, सेयर पनि भयो है, भयो।
भयो भयो।
Yes sir.
Okay, so अस्ति नै हामी कहाँसम्म गएको थियौँ भन्दाखेरि कमान्डहरू गरिरहेको थियौँ अनि अपडेटहरूको कमान्डहरू चाहिँ तपाईँहरूले गराइदिनुपर्छ भनेर भन्नुभएको थियो। सो त्यहीँदेखि हामी कन्टिन्यू गर्छौँ है। जस्तै सुडो एपिटी अनि जस्तै गेट चाहिँ पहिला थियो होइन, सो लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ ल, अहिलेलाई काम गर्छ। हामी न अस्ति न डिस्कस गरिसकेका थियौँ लाइक थोडा बहुत है। सो अपडेट अनि त्यसपछि तपाईँको के गर्नु होला भन्दाखेरि यो जस्तै एन्ड एन्ड होइन, अनि त्यसपछि यो म पहिला लेखिदिन्छु अनि त्यसपछि चाहिँ हामी कुराहरूमा यता apt upgrade -y। So okay, यसलाई थोरै हामी डिस्कस गर्छौँ अनि त्यसपछि चाहिँ अगाडि बढ्छौँ। अब यो भनेको चाहिँ के हो त, सुपर युजर do हुन्छ होइन, अनि त्यसपछि यो भनेको त एप्लिकेसन प्याकेज है, अनि त्यसपछि यो अपडेट। अब यो एपिटी अपडेटले चाहिँ के काम गर्छ अनि एपिटी अपग्रेडले चाहिँ के के काम गर्छ त्यो चाहिँ हामी सुरुमा बुझौँ है त। सो यहाँनिर चाहिँ हाम्रो अपडेटमा चाहिँ के हुन्छ एक्चुअली भन्दाखेरि, सो कसैले यो डिफ्रेन्स भन्नुहुन्छ अपडेट र अपग्रेड? अस्ति नै अलिकति चाहिँ मैले भन्न चाहिँ भनेको थिएँ हजुरहरूले अपडेट र अपग्रेडमा के के हुन्छ भनेर। प्याकेज रिपोजिटरीमा भएको प्याकेज पिएससी केजिएस प्याकेज के त हुन्छ होला स्पेलिङ। यसले चाहिँ यो प्याकेटहरूलाई फर्दर के गरिदिन्छ, अपडेट फर एभाइलेबल प्याकेज। है। सो यो चाहिँ अब डिस्कस गरौँ है त, तपाईँहरूलाई भन्न चाहिँ मैले दिएको थिएँ टाइम। सो ओके, एपिटी अपडेटले चाहिँ के गरिदिन्छ भन्दाखेरि तपाईँहरूको जति पनि लाइक के हुन्छ भन्दाखेरि सबै अपरेटिङ सिस्टमको आफ्नो छुट्टै के हुन्छ भन्दाखेरि एउटा चाहिँ सर्टेन ठाउँ हुन्छ क्या। जस्तै तपाईँको अब धेरै जस्तो चाहिँ ओपन सोर्स नै हुन्छ, तर कति प्रायः जस्तो चाहिँ पेड पनि हुन्छ ल। अब त्यतातिर नजाउँ, जे होस् आफ्नो एउटा एप्लिकेसनको प्याकेजहरू सबमिट गर्ने होइन, there is a place है, सबको आफ्नो आफ्नो छुट्टा छुट्टै प्लेस हुन्छ जहाँ चाहिँ उसले के गर्छ भन्दाखेरि हरेक सफ्टवेयर होइन हरेक प्याकेजहरू के के अपडेट गर्ने त नयाँ होइन। जस्तै तपाईँको विन्डोज 10 थियो होइन, विन्डोज 10मै तपाईँको अपडेटहरू आइरहेको हुन्छ नि त टाइमली है, टाइम टाइममा तपाईँको अपडेट आउँछ। त्यस्तै विन्डोज 11को पनि अपडेट आउँछ है। सो यो सबै अपडेटहरू के गर्छ भन्दाखेरि यो प्लेसमा पुस गर्छ ल। अनि त्यसमा यसमा केही चेन्जेस आएको छ कि यही चेन्जेस हेर्नलाई चाहिँ हामीले के गर्छौँ, एपिटी अपडेट गर्छौँ ल। एपिटी अपडेट मिन्स जहाँनिर चाहिँ हाम्रो रिपोजिटरीको प्याकेजहरू हुन्छ होइन, that means यहाँनिर चाहिँ जस्तै प्यारोटको मानौँ, प्यारोटको रिपोजिटरी छ अरे है, यो प्लेस छ अरे, जहाँनिर चाहिँ उसले सबै आफ्नो अपडेटहरू यो जस्तै यसमा चाहिँ पाइथन हालौँ रे, पाइथन 3 हालौँ होइन, उसले चाहिँ के भन्छ अरू केही हालौँ, एनम्याप हालौँ होइन, त्यस्तो वायरसार्क हालौँ, वायरसार्क 4 हालेर मैले होइन, एनम्याप 4.4 हालेर होइन, यस्तै नै तपाईँको यो अपडेट भएपछि उसले के गर्छ, पुस गर्छ क्या यहाँ यो ठाउँमा रिपोजिटरिजमा है। सो त्योलाई चाहिँ हामीले टाइमली चाहिँ यो चेन्ज भएर हुन्छ ल। घरि तपाईँको कुनै एप प्याकेजहरू उड्दिन्छ, घरि एड हुन्छ होइन, त्यस्तै त्यस्तै भएर हुन्छ। त्यही भएर हामीले यो अपडेट गर्छौँ ल। अहिलेको लेटेस्ट के के उसले लाइक आफ्नो चाहिने अनुसार राखेको छ त त्यो सबै उसले राखेको हुन्छ आफ्नो लाइक यो रिपोजिटरीमा। अनि त्यसैले के गर्छ भन्दाखेरि उसले लिस्टमा चाहिँ अपडेट गरिदिन्छ क्या, यो हामीले थपेका छौँ योपालि, अनि यो हामीले सुडो एपिटी अपडेट गऱ्यौँ भने त्यो सबै थपेको जति आउँछ, अनि जुन जुन छैन त्यो सबै हटेर जान्छ। अनि यसमा कुनै हाम्रो अपडेट एभाइलेबल छ भने त्यो सर्टेन प्याकेजेसहरूको लिस्टमा, अनि हाम्रो सिस्टममा मानौँ कि यहाँ पाइथन 3.1 आयो, तर हाम्रो सिस्टममा के छ? पाइथन 3 छ है त। सो यो चाहिँ अपडेट भयो। हाम्रो पुरानो के थियो? 3 थियो, पाइथन 3, तर अब 3.1 आयो भनेर यसले पुस गर्यो। अनि त्यसपछि हामीले के चेक गर्छौँ? अपग्रेड चेक गर्छौँ, ए अपग्रेड हुन सक्छ त भनेर। अनि त्यसपछि 0.1 भर्जन चाहिँ हाम्रो नेक्स्ट भर्जन भनौँ न, 0.1 भन्दा नि 3 भर्जन प्लस 1 अर्को भर्जन चाहिँ 3 भर्जन पछिको नेक्स्ट भर्जन चाहिँ आएको रहेछ 3.1 भर्जन भन्ने। सो यसलाई चाहिँ अपडेट गर्नु पर्यो भनेर त्यसपछि हाम्रो के हुन्छ? यो अपडेट हुन्छ ल, या त अपग्रेड हुन्छ। अपग्रेड, अपडेट भनेको छु, सरी। यो चाहिँ 3लाई चाहिँ 3.1मा अपडेट गर्यो पहिला, त्यसपछि चाहिँ अपग्रेड हुन्छ ल है। यो क्लियर भयो तपाईँको यो दुइटाको कि कसैले बुझ्नु भएको छैन? यो दुइटामा के कन्फ्युजन छ अझ?
इक्जाम्पल दिन।
एक्जाम्पल जस्तै यहाँ दिएकै छु ल मैले, जस्तै यहाँनिर चाहिँ अघि न त्यत्रो सबै एक्जाम्पलै दिए हो है। ओके, फेरि म दिन्छु एक्जाम्पल प्यारोटको। ल सपोज हाम्रो गिटहबमै छ अरे है, गिटहबमै राखेको छ अरे यसले है त। गिटहबमा यसले के राखेको छ भन्दाखेरि यसको रिपोजिटोरिज राखेको छ, रिपो है। सो त्यहाँनिर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हरेक लाइक कुन कुन प्याकेजहरू एभाइलेबल छ उसको सबै लिस्ट गरेको हुन्छ। जस्तै के भनेको थिएँ, पाइथन 3 राखेको छ अरे है। सो तपाईँको त्यस्तै एनम्याप राखेको छ अरे, भर्खर पनि मैले यही भने हो। अनि वायरसार्क राखेको छ अरे सपोज है। सो यति कुराहरू उसको रिपोजिटरीमा राखेको छ उसले है। यिनीहरू चाहिँ अब के गर्यो भन्दाखेरि हामीले चाहिँ सुडो एपिटी अपडेट गऱ्यौँ भनेपछि यो चाहिँ हाम्रो पुरानो हो। अब चाहिँ सुडो एपिटी अपडेट गरेपछि अबको लेटेस्ट होइन, आज अहिले रिसेन्ट यो टाइममा कहाँ गयो टाइम, यहाँनिर यो टाइममा होइन, या त जति बेला मैले यो कमान्ड चलाइरहेको छु त्यति बेला एक्चुअली यो गिटहबमा चाहिँ उसको रिपोजिटरीमा के के चेन्जेस आएको छ त होइन, त्यो बेला चाहिँ मानौँ कि पाइथन 5 आएको छ अरे है। यो चाहिँ पुरानो हो, जति बेला मैले इन्स्टल गरेँ होइन, जुन आइएसओ फाइल मैले इन्स्टल गरेको छु त्योसँग हुँदै आएको यो। तर अहिलेको टाइममा चाहिँ के छ, 3.5 छ अरे सपोज है त। सो 3.5 छ, एनम्याप तपाईँको 4.4 छ है, वायरसार्क तपाईँको 5.1 छ अरे सपोज है। यो जस्ट सपोज ल, यस्तो छ अरे भनेपछि आइएसओमा मैले के डाउनलोड गरेको थिएँ, पाइथन 3 गरेको थिएँ, एनम्याप गरेको थिएँ, वायरसार्क गरेको थिएँ। तर अहिले मैले सुडो एपिटी अपडेट गर्दा चाहिँ हाम्रो लिस्टमा के भेटिरहेछ उसले, पाइथन 3.5 भेटिरहेछ, एनम्याप तपाईँको 4.4 भेटिरहेछ, अनि वायरसार्क 5.1 भेटिरहेछ। भनेपछि उसले के गर्छ, यो लिस्टलाई चेन्ज गरिदिन्छ पुरानोलाई। ए होइन, यो लिस्टहरू चाहिँ अब पुरानो भयो, हाम्रो चाहिँ अपडेट गर्नु पर्यो भनेर यो चाहिँ अपडेट गरिदिन्छ क्या यो लिस्टलाई, हाम्रो सिस्टममा भएको लिस्टलाई। अनि उसले फर्दर तपाईँलाई अपडेट गर्नुभयो भने, अपग्रेड गर्नुभयो भने, अपडेट गर्नुभयो भने त यो सबै चेन्ज हुन्छ। त्यसपछि अपग्रेड गर्नुभयो भने चाहिँ के हुन्छ, अब चाहिँ 3.5 चाहिँ अपडेट हुन्छ क्या, 3बाट 3.5 हाम्रो अपडेट भयो। त्यस्तै तपाईँको एनम्यापबाट कहाँ गयो, एनम्याप नर्मलबाट तपाईँको एनम्याप 4.4मा चाहिँ अपडेट भयो अब अपग्रेड कमान्डले है। अब वायरसार्क पनि वायरसार्कबाट तपाईँ के भयो, 5.1मा चाहिँ अपग्रेड भयो। बुझ्नुभयो? पहिला हाम्रो यसलाई चाहिँ अपडेट गर्यो यो सबै लिस्टलाई, त्यसपछि तपाईँको अपग्रेड गर्यो भर्जन। अझै बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो
Yes, sir.
है? जस्तै अब विन्डोजतिर नि हेर्नुहुन्छ भने लिएर सपोज ल विन्डोज अरे है, उसको आफ्नै रिपोजिटोरिज छ होइन, उसको चाहिँ पेड हो खासमा है। लिनक्सहरूको चाहिँ एक्चुअली धेरै जस्तो फ्री नै हुन्छ है, ओपन सोर्स नै हुन्छ। तर यसको चाहिँ ल सपोज कि पेड छ है, तैपनि तपाईँको के हुन्छ, तपाईँले विन्डोज 10 गर्दाखेरि जति बेला सिडी किन्नुहुन्छ, आजभोलि त सिडीको चलन छैन, आइएसओ फाइल नै भनौँ है, तर या त सिडी नै छ अरे तपाईँको सपोज। अब तपाईँको सिडी कुन चाहिँ भर्जनको हो त, या त कुन भर्जन त्यति बेला रिलिज भएको थियो त, सपोज एमएस वर्ड होइन, या त अफिस प्याकेज नै भनौँ, यसलाई हटाइदिउँ है, अफिस प्याकेज नै भनिदिन्छु, अफिस प्याकेज तपाईँको 2016 आएको थियो अरे सपोज है, यो त्यति बेला यही छ भनेर हुँदैन, जस तपाईँको 2016 आएको थियो अफिस प्याकेज है। तर अब चाहिँ तपाईँले सुडो एपिटी अपडेट गर्दाखेरि अहिले के आउँछ, अहिले के आउँछ? अब त 2025 पनि आउन लाग्छ हैन, तर सपोज कि अहिले तपाईँको जनवरीतिरै छौँ रे हामी है। सो तपाईँको त्यति बेला चाहिँ हाल्नु भएको सिडी चाहिँ यति बेलातिर किन्नु भएको थियो भनेपछि तपाईँको सिस्टममा चाहिँ अफिस प्याकेज यति आउँछ। तर तपाईँले सुडो एपिटी अपडेट गर्नुभयो भने अहिले चाहिँ लिस्ट अपडेट भएर के हुन्छ, अफिस प्याकेज तपाईँको यो चाहिँ एभाइलेबल छ भनेर त्यो चाहिँ अपडेट हुन्छ क्या, यो 16बाट 2024मा अपडेट हुन्छ। अनि तपाईँले एपिटी अपग्रेड हाल्नुभयो भने यो चाहिँ अटो इन्स्टल भएर यो चाहिँ अपडेट भएर अब तपाईँको सिस्टममा के भइदिन्छ, 2024को अफिस प्याकेज चाहिँ इन्स्टल भएको हुन्छ क्या यो एपिटी अपग्रेड हालिसकेपछि। नभए चाहिँ तपाईँको यो लिस्ट मात्र अपडेट हुन्छ। त्यति बेला चाहिँ 2016बाट 2024 आइरहेछ अहिले बजारमा, तपाईँकोमा यो हाल्ने हो कि के गर्ने हो, यो जस्ट लिस्ट बनेर चाहिँ बसेको हुन्छ। इफ तपाईँले अपग्रेड गर्नुभयो त्यसपछि बल्ल यो अपडेट हुन्छ है, भर्जन अपडेट, त्यसपछि यो अपडेट भएर 2024को चाहिँ तपाईँकोमा खुल्छ। बुझ्नुभयो अब कि अझै बुझ्नु भएन है?
क्लियर भयो।
अब त विन्डोजमा नि भनेपछि अब त क्लियर हुनुपर्ने होला। सो ओके, अब यहाँनिर एउटा कमान्ड छ, त्यसपछि अर्को कमान्ड छ है। सो यो सुडो किन आयो भन्दाखेरि तपाईँले लाइक सिस्टममा केही चेन्जेस गर्नुभयो है, यो दुईटा चेन्जेस गर्नुभएको छ, त्यही भएर हामीले सुडोको युज गरेका छौँ, यो हामीले अलरेडी बुझिसक्यौँ। अब यहाँनिर अर्को के आउँछ भन्दाखेरि एन्ड एन्डको युज आउँछ है, एन्ड एन्ड अपरेटर। यो तपाईँहरूले एन्ड अर होइन, यो नर न्यान्ड त्यस्तोहरू अपरेटरहरू पढ्नु भएको होला है। सो यसले चाहिँ के गर्छ त एक्चुअली?
त्यो सुडो एपिटी अपडेट सक्सेसफुल भयो भने मात्रै अपग्रेड रन हुन्छ, नत्र भने हुँदैन।
ओके, हजुर, यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि तपाईँको यो लजिक हो क्या एउटा है, एउटा लजिक हो होइन, जसले चाहिँ के भन्छ भन्दाखेरि इफ तपाईँको फर्स्ट कमान्ड गेट कम्प्लिटेड होइन, या त यो फुल्ली रन भइसकेपछि तपाईँको सेकेन्ड कमान्ड रन हुने हो ल। यसले चाहिँ जहिले पनि तपाईँको के मिक्स गरिदिन्छ भन्दाखेरि फर्स्ट कमान्ड सिएमडी नै लेखिदिन्छु प्लस सेकेन्ड कमान्ड, तर तपाईँको यो जब रन भएर कम्प्लिट हुन्छ त्यसपछि बल्ल यो कमान्ड चल्ने भन्ने कुरा आउँछ ल। आफ्टर यो रन हुने, यो कम्प्लिट भएपछि यो सेकेन्ड कमान्ड चाहिँ रन हुने है। सो हामीले अर्को एकजनाले भन्नु पनि भइहाल्यो है, हाम्रो एकजना पार्टिसिपेन्टले। ओके, सो अब यतिसम्म बुझ्नुभयो होला। अब हाम्रो वाइ छ, वाइले के गर्छ? माइनस why अथवा हाइफन why. Why
त्यो अपग्रेड गर्ने बेलामा कन्फर्मेसन माग्छ, अनि त्यो अगाडि सबैको कन्फर्मेसन यस गरिदिएको।
यो चाहिँ के हुन्छ भन्दाखेरि डिसिजन हो ल। लाइक तपाईँको के हुन्छ भन्दाखेरि हरेक स्टेपमा होइन, जति जति बेला तपाईँले के सोध्छ भन्दाखेरि हरेक स्टेपमा अब गर्ने त कन्टिन्यू भनेर यस अर नो भनेर तपाईँले कन्डिसन हुन्छ है। सो डिसिजन मेकिङमा चाहिँ हामीलाई हेल्प गर्छ। के गर्छ भन्दाखेरि जति ताल मलाई यो डिसिजन सोध्छ होइन, कन्डिसन के गर्ने त होइन, यस गर्ने कि नो गर्ने, त्यो सबै कन्डिसनलाई ट्रु गर्दै भन्ने कुरा हो, यस गर्दै भन्ने कुरा हो ल। सो मलाई के गर्नु पर्दैन भन्दाखेरि मल्टिपल म्यानुअल एन्ट्री गर्नु पर्दैन है। सो एक तालमै मेरो काम के हुन्छ भन्दाखेरि अटोमेटेड है। सो त्यसकै लागि मैले एक ताल यस गर्छु, उसले आफै by default yes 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 हाल्दै जान्छ है हरेक स्टेपमा। सो यसले चाहिँ त्यही गर्छ ल। जस्तै तपाईँको बिना एस हटाएर हेरौँ एक ताल, अनि उसले सोध्छ आफै। अलिकति चेन्जेस गर्नु पर्यो भने उसले सोधिहाल्छ ल। सो हाम्रो चाहिँ प्याकेजहरू कहाँ छ भन्दाखेरि यहाँनिर हेर्नु ल। ओके, हाम्रो चाहिँ अलिक इरर आएको थियो, के इरर आयो, पर्मिसन डिनाइड भनिरहेछ त। हाम्रो चाहिँ यो रिपोजिटरी केमा छ? मोटामोटी तपाईँको यति मात्र लिँदा नि हुन्छ ल, यतितिर प्यारोट यति भन्दा नि हुन्छ, नभए यति जस तपाईँको रिपोजिटरी केमा छ, डेभ होइन प्यारोट अनि त्यसपछि डट एसएच, यो लाइक तपाईँको लिङ्कभित्र छ ल। हाम्रो यो यसरी पनि थाहा हुन्छ ल हामीलाई। यहाँबाट चाहिँ उसले के गरिरहेछ, डाटा फेच गरिरहेछ ल। सो त्यस्तो लाइक कहिलेकाहीँ त्यस्तो चान्सेसहरू पनि हुन्छ है। सो हाम्रो चाहिँ अनेबल टु गर्दा डिग्री, अब यस्तो हुँदाखेरि चाहिँ हामीले घरिघरि प्याकेजहरू Not open the log file. नभए मैले के गर्छु भन्दाखेरि सुडो सु गरिदिन्छु अनि त्यसपछि एकताल आउनु एपिटी अपडेट, त्यसपछि ओ हाइड गरिदिन्छु म। कहिलेकाहीँ चाहिँ पर्मिसनको इस्युले पनि हुनसक्ला है। ओके, पर्मिसनकै इस्यु हो ल, त्यो चाहिँ हाम्रो सुडो युजर चाहिँ राम्रो ल्याएको थिएन है उसले चाहिँ। सो यो सबैलाई हाम्रो चेन्जेस गर्न मिल्छ भनेर उसले सबै दिइरहेछ ल, प्याकेजहरूको तपाईँको नेमहरू है। सो सबैलाई चाहिँ अपडेट गर्न मिल्छ यो भनेर भनिरहेछ ल उसले चाहिँ। हाम्रो चाहिँ यो नेक्स्ट नेक्स्ट अपडेटेड छ, जुनलाई चाहिँ अपडेट गर्नुहुन्छ भने तपाईँको फर्दर यति साइज चाहिन्छ भनेर उसले चाहिँ यस सोध्यो होइन। सो यसै यही डिसिजनलाई हामीले स्किप गर्नलाई के गर्छौँ भन्दाखेरि हामीले वाइ गरिदिन्छौँ ल, why command हालिदिन्छौँ, सो that यसले सबै डिसिजनलाई एस गरिदिन्छ, उसले अटोमेटिक चलाइदिन्छ ल, उसले अब आफै why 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 हालिदिन्छ है। सो हेर्नु ल, अब के भयो फेरि, यसलाई किन काम गरिरहेको छैन? वाइले त गर्नुपर्ने। किन काम गरेन अहिले? जस तपाईँको यो स्किप हुनुपर्ने हो ल त्यो कमान्डले, तर यसले कामै गरिरहेको छैन। सुडोले सुडो लिइरहेको थिएन अघि न, के भएको आज? ओके, म आफैले म्यानुअल इन्ट्री नै गरिदिन्छु ल, के भयो। ओके, यो हुँदै गर्छ, त्यति बेलासम्म हामी अर्कोमा हेरौँ ल। खासै हामीलाई प्रब्लम त आउनु नपर्ने, तर आयो भने चाहिँ हामी हेरौँला। सो सिडी डेस्कटपमा जान्छु म है, एमकेडिआर होइन, टेम्प भन्ने म फोल्डर बनाउँछु, सिडी टेम्प। अनि यहाँनिर चाहिँ म के गरिदिन्छु भन्दाखेरि ओके, इन्टरनेट फायरफक्समा जान्छु। अब चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि प्याकेज इन्स्टल गर्ने मेथडहरू छ ल। जस्तै हामीले गिटहबबाट डाइरेक्टली प्याकेजहरू इन्स्टल गर्न मिल्छ, एउटा प्रोसेस त्यो छ लिनक्समा है। अर्को प्रोसेस भनेको विथ तपाईँको कमान्डले पनि गर्न सक्नुहुन्छ है। सो मेनली चाहिँ गिटबाट पनि हामीले गरि नै रहेको हुन्छौँ। सो यसको नि हेरिहालौँ है। गिटहब, म चाहिँ पिम्पी पिआइएम पिम्पी काली भन्ने चाहिँ हालिदिन्छु ल। सो यो चाहिँ कस्तो प्याकेज हो भन्दाखेरि तपाईँको लाइक काली लिनक्स मेसिनमा चाहिँ कुनै पनि इरर आइरहेछ भने होइन, यसले चाहिँ अटोमेटिक सबै इररहरूलाई रिजल्भ गरिदिन्छ ल पिम्पी कालीले। जस्ट टेस्टिङको लागि मात्र हो ल मैले यो गर्न। मिनिमाइज गरिदिउँ यसलाई। ओके, गिटहबबाट चाहिँ तपाईँहरूले कसरी गर्नुहुन्छ भन्दाखेरि यहाँ पनि हामीले सुडो नै चाहिन्छ है। सो सुडो नै गर्छु म, फेरि लिन्छ कि लिँदैन यसले, अघि नल्याएको थिएन है। गिट अनि त्यसपछि क्लोन गर्छौँ ल हामीले, सुरुमा चाहिँ कन्ट्रोल सिफ्ट सी गर्छौँ। अनि त्यसपछि तपाईँको यो गिटलाई चाहिँ अब कहाँनिर हाल्नुहुन्छ होइन। इफ मैले त डाइरेक्ट यो एमकेडिआर गरेर टेम्प मैले अलरेडी डाइरेक्टरी बनाइसकेको छु, मैले यहाँ हाल्छु भनेर। इफ तपाईँको कुनै फर्दर अर्को चेन्जेस छ अरे है, सो होम या त जहाँ पनि हाल्न सक्नुहुन्छ ल, होम अनि त्यसपछि तपाईँको सपोज प्यारोट है, मेरो अहिले जस्तै सिएच ल्याब छ है, सिएच ल्याब, अनि त्यसपछि तपाईँको ल सपोज कहीँनिर केही छ अरे, सिएच ल्याबभित्र टेस्ट छ अरे भनेपछि त्यसरी राख्न सक्नुहुन्छ ल है। बुझ्नुभयो?
पाथ चाहिँ थाहा हुनु पर्यो यसको लागि।
आफूले कहाँ राख्ने हो त्यो पाथ थाहा हुनु पर्यो।
अहिले त म अलरेडी भित्र छु, नभए तपाईँहरूले यसरी पनि राख्न सक्नुहुन्छ, सिएच ल्याब गरेर होइन। अनि त्यसपछि सिएच ल्याब गरेर हाम्रो केमा राखिदिउँ भन्दाखेरि डेस्कटप अनि त्यसपछि टेम्प। एउटै कुरा हो ल, यो दुइटै हाल्नु है। डाइरेक्टली मैले यहाँ पनि लगेर हाल्न सकेँ होइन। इफ यो मेन्सन गरिनँ भने पनि मेरो त्यहीँनिर नै लाइक प्याकेज एक्सट्र्याक्सन हुने हो होइन। अनि त्यसपछि मैले गरे पनि के हुन्छ भन्दाखेरि त्यहीँनिर लगेर हालिदिने हो ल, बुझ्नुभयो? जस्ट मैले एलएस गरेँ भने त्यसको सबै फाइल यहाँनिर आइसक्यो, बुझ्नुभयो? अनि एलएस हाइफन एलए गरौँ ल सपोज। सो हाम्रो यहाँनिर के हेर्नुहुन्छ भन्दाखेरि कहाँ गयो हाम्रो चाहिँ यो हाम्रो चाहिँ रुट युजरले मात्र एसेस गर्न मिल्छ। हामीले अस्तिको क्लासबाट चाहिँ यो बुझ्न सक्छौँ होइन। अनि त्यसपछि चाहिँ कति प्रायः जस्तो हामीले फाइलहरू चाहिँ केबाट बुझ्छौँ भन्दाखेरि मोटामोटी तपाईँको यो एक्सटेन्सन छ नि त्यहीबाट हामीले बुझ्छौँ ल है। सो यो चाहिँ एक्जिक्युटेबल हामीले चाहिने हो है। अनि त्यसपछि एक्जिक्युटेबल हामीसँग पर्मिसन छ, तर कोसँग छ भन्दाखेरि तपाईँको दुईटासँग छ है, तिनटैसँग छ। हेर्नु त, तिनटैसँग छ एक्जिक्युटेबल पर्मिसन। हेलो
छ सर।
है। सो यस्तो बेला चाहिँ तपाईँको के भइदिन्छ, मैले अस्ति पनि भनेको थिएँ, लेटर सपोज मसँग एक्जिक्युटेबल पर्मिसन छ भने यो पिम्पी काली कसैले पनि चलाउन सक्छ क्या यस्तो सिनेरियोमा है। सो त्यस्तो सिनेरियो पनि आउँछ होइन। सो यही भएर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि पर्मिसनहरूको राम्ररी ख्याल गर्नुपर्छ भन्ने कुरा यही हो। पिम्पी काली त हामीले चाहिँदैन होइन, जस्ट यो त तपाईँहरूलाई डेमोन्स्ट्रेसनको लागि मैले देखाएको यो सुडो गिट क्लोनबाट कसरी इन्स्टल गर्ने भन्ने कुरा है। सो अब अर्को के गर्छौँ भन्दाखेरि अब हामीलाई यो चाहिएन भनेर हामीले रिमुभ पनि गर्न मिल्छ ल। सपोज कि मैले के गर्छु भन्दाखेरि तपाईँको अब अर्को मेथडबाट पनि गरिदिन्छु है। सो सुडो एपिटी होइन, यसरी पनि गर्न मिल्छ तपाईँहरूले इन्स्टल। जस्तै सपोज भिएलसी नै गर्छु र मैले है त, सो यसरी पनि गर्न सक्नुहुन्छ ल। तपाईँको यो भिएलसी चाहिँ इन्स्टल हुन्छ ल यसरी, बुझ्नुभयो? मेरो सुडोले काम गरिरहेको छैन ल, किन अघि पनि त्यस्तै गरिरहेको थियो यसले। मैले यो अपडेट हुँदैन, यसले गर्दा तपाईँलाई दिइरहेको छैन भन्ने कुरा नि आउँछ, तर त्यस्तो त नहुनुपर्ने, दिनुपर्ने हो, किन दिइरहेको छैन? अघि पनि सुडो
एकचोटि सर सुडो एसयु गर्नुहोस् न, फुल्ली नै युजर्स फुल्ली नै एडमिन दिनुहोस् न सुडो एसयु गरेर।
सुडो सु भनेर गर्नु ल, एपटी इन्स्टल।
सुडो एसयु मात्रै गर्नुहोस् अनि त्यहाँदेखि पासवर्ड माग्छ, पासवर्ड हालेपछि अनि त्यहाँदेखि सुडो लेखिराख्नु भएन।
ओके ओके, युजरमा पहिला जाउँ है, त्यसपछि चाहिँ हामी गरौँ है त।
रुटमा छिरिसकेँ अब।
इन्स्टल भिएलसी गरौँ है त। सेम छ ल। ए यो तपाईँको उताबाट होला सायद है, क्यास लक भएको छ नि त, यसले क्यास लक गरेको छ, सो यसले नै होला इस्यु गरेको। यो अब भएपछि मात्र हुन्छ, त्यही भएर यो खासै।
हजुर, त्यो एउटा प्रोसेस नसकुन्जेल त्यो होल्डमा हुन्छ सर।
हजुर, तपाईँको प्याकेज यता अपडेट भइरहेछ नि त, त्यही भएर
क्युमा।
यसलाई अपडेटलाई क्यान्सल गरिदिउँ न त सर, अहिले अपडेट त भोलि भरे गर्दा पनि भइहाल्छ।
है। ओके, त्यो गर्दा नि हुन्छ है।
बट त्यो अपडेट गरिसकेपछि नै त्यो प्याकेजहरू इन्स्टल नयाँ नयाँ गर्ने बानी बेटर हुन्छ।
फेरि यस्तो हुन्छ सर, यसलाई तपाईँहरूले काटिदिनु भयो भने होइन हाम्रो धेरै इरर आइदिन्छ अझै, त्यो पनि हुन्छ है फेरि, किनकि हाम्रो अस्ति न तपाईँको लोकेट भन्ने एप चलेको थिएन होइन, त्यो त्यस्तै त्यस्तै हुन्छ क्या। ल एप भन्दा नि त्यो कमान्ड चाहिँ रन भएको थिएन नि त अस्ति लोकेट भन्ने।
त्यो सर लोकेट र फाइन्ड र त्यो हाम्रो डाटाबेस अपडेट गर्नुपर्छ होला नि त्यसको लागि।
हजुर।
जे होस्, तपाईँको डाटाबेस त यो मेन त यही हो ल। तपाईँको रिपोजिटरी नै अपडेट छैन भने त तपाईँको ओभरअल प्याकेजमै इम्प्याक्ट पार्ने हो क्या, not only तपाईँको एउटा।
हजुर, मेन त।
जस्तै हामीले अब सर्भिसेसहरू अपाचेहरू पनि रन गर्नुपर्ने हुन्छ। अब यो अपडेट मेन अपडेट गरेनौँ भने तपाईँको उता ल सपोज त्यो त डाटाबेसको लागि भयो अरे अस्तिको लोकेट है।
हजुर।
आज हामीले म्याक्सिमम् अरू कुराहरू पनि चलाउनु पर्ने छ क्या, पाइथनहरू चलाउनु पर्ने छ, अरू सर्भिसेसहरू पनि छ, आपाचेहरू छ होइन। सो त्यसको लागि पनि यो अपडेट चाहिँ चाहिन्छ नै आज फेरि, त्यही भयो। सबै डिपेन्डेन्टै छ क्या, अब के के भन्ने हो।
यो अपडेट त अब मिनिमम पनि 30 मिनट्स त लाग्छ नै सर, किनकि यो एउटा अब त्यसको मात्रै त लाइब्रेरीको त 3 मिनट देखाउँदैछ, अरू लाइब्रेरीहरू पनि टन्नै छ नि त डाउन इन्स्टल हुनु त।
त्यही त के गर्ने त फेरि, यो नभइकन यता हुँदैन क्या सबै। त्यही भएर तपाईँहरूलाई के गराउने भन्ने मैले सोधेको थिएँ नि अस्ति न, यस्तै टाइम लाग्छ र म यस्तोहरू स्किप गर्न खोज्छु क्या।
यसलाई चाहिँ अहिलेको लागि चाहिँ सर यसलाई क्यान्सल गरेर कोर्स बढाउँदै गरौँ, अनि सरले अफ भइसकेपछि चाहिँ त्यहाँदेखि अपडेट गर्दै किन भोलिदेखि फेरि स्टार्ट गर्दा हुन्छ नि सर।
ओके, नभए त्यस्तो त खासै केही कमान्डहरू त्यस्तो छैन ल, सिम्पल तपाईँहरूलाई थाहा नै छ होला सायद, यस्तो यस्तो अपडेट गर्ने, इन्स्टल गर्ने है, त्यस्तो त इस्यु नहोला कि अब के भन्नु।
हजुर।
हामी त कोर्सतिर आफ्नो कोर्सतिर अगाडि बढ्न पाए चाहिँ मलाई सजिलो हुन्छ, त्यो चाहिँ भन्न खोजेको यो कमान्डहरू भन्दा पनि।
एकदम हजुर सर।
अब तपाईँहरूले यो गराइदिनुपर्छ भनेर भन्नुभएको थियो, अनि त्यही भएर मैले गराइदिनु लगाएको मात्र हो यो। सो ओके, गर्दै जाउँ हामी कहाँसम्म पुगिन्छ, जहाँ अड्क्यो त्यहीँबाट हामी यो अपडेटको लागि जुन हामीलाई लाइक त्यो चाहिँ डिपेन्डेन्ट हुन्छ त्यहाँदेखि चाहिँ हामी पछि गरौँला नि त है। सो यो इन्स्टलवालाहरू म छोडिदिन्छु होइन, इन्स्टलवालाहरू खासै मलाई त्यस्तो लाइक अहिलेलाई चाहिँदैन होइन, तपाईँहरूलाई मोटामोटी यही नै होला। इन्स्टल गर्ने एउटा यो हो, एउटा गिट क्लोन छ होइन, त्यति गर्दाखेरि तपाईँको हुन्छ है। सो त्यति गर्दाखेरि हामीलाई भइहाल्छ। अनि त्यसपछि तपाईँको दुईवटा छ होइन, जस्तै तपाईँको इन्स्टल गर्नुको लागि यो छ भने एपिटी तपाईँको इन्स्टललाई रिमुभ गर्ने होइन, रिमुभ अनि त्यसपछि भिएलसी गरिदिनु हो क्या। अब यो इन्स्टल भएको भए चाहिँ देखाउन मिल्थ्यो हामीले है। सो एपिटी रिमुभ भिएलसी गरिदिएपछि उसले हटाइदिन्छ। अनि अर्को तपाईँको के हुन्छ यस्तै, कसैलाई थाहा छ रिमुभ जस्तै, अनि दुइटामा के फरक छ?
रिलोड र रिमुभ होइन?
यो सुन्नु भएको छ?
ए
कसैले युज गर्नु भएको छ? दुइटामा के चाहिँ फरक छ रिमुभ र पर्जमा? सुन्नु भएको छ? छैन?
नो सर।
भनिदिनु।
एउटामा एक्जिक्युटिभ फाइल मात्रै उडाउँछ अनि अर्कोमा भनेको त्योसँग रिलेटेड कन्फिगुरेसनहरू पनि उडाउँछ पर्जमा चाहिँ त्यसको।
हजुर। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जस्ट एप्लिकेसनको लागि निडेड जति पनि तपाईँको फाइल्सहरू हुन्छ त्यसलाई चाहिँ उडाउँछ होइन। हाम्रो चाहिँ जति पनि कन्फिगुरेसन फाइलहरू हुन्छ होइन, या त सिस्टम फाइल्सहरू हुन्छ, त्यो चाहिँ तपाईँको लाइक उड्या हुँदैन ल। इफ तपाईँले रिइन्स्टल गर्नुभयो भने होइन, तपाईँले जे जे सेटिङहरू मिलाउनु भएको थियो त्यो सेटिङहरू फेरि आएर बसिदिन्छ, बुझ्नुभयो? जस्तै हामीले मिला हुन्छौँ नि त कुनै कुनै सेटिङ होइन, तपाईँको ल सपोज मैले यो के अरे टर्मिनलको मैले यो कलर मिलाएको छु अरे होइन, ग्रिन कलर हुने सपोज ल, यो यस्तो मैले मिलाएको चाहिँ होइन, यो चाहिँ बाई डिफल्ट प्यारोटकै हो, तर सपोज मैले यो ग्रिन कलर हुने मिलाएको छु अरे है। जस्तै तपाईँको सिएमडीमा हुन्छ नि ब्ल्याक एन्ड व्हाइट हुन्छ, ब्ल्याक एन्ड व्हाइट हुन्छ कलर, तर कसै कसैले ग्रिन गरे हुन्छ होइन, जस्तै यस्तै कलरहरू गरे हुन्छ अरे सपोज है ग्रिन। अब चाहिँ के हुन्छ, तपाईँले रिमुभ गर्नुभयो भने होइन, फेरिदेखि तपाईँको टर्मिनल हाल्नुभयो भने तपाईँको टेक्स्ट ग्रिनै भइदिन्छ। तर तपाईँले पर्ज गर्नुभयो भने जस्ट तपाईँको के छ भन्दाखेरि सेम ल, एपिटी पर्ज अनि त्यसपछि प्याकेज नेम र यो चाहिँ कुन प्याकेज रिमुभ गर्न लागेको थियो, त्यस्तै पर्जमा चाहिँ प्याकेज नेम ल, यो चाहिँ थपिदिनु, यो चाहिँ थपिदिनु, यो बिचमा चाहिँ यो इन्टरचेन्ज है। सो पर्जले के गरिदिन्छ, तपाईँको यो जुन जुन सिस्टम फाइल कन्फिगुरेसन फाइल गर्नुभएको छ त्यो पनि उडाइदिन्छ ल। That means तपाईँको अब चाहिँ इन्स्टल गर्नुभयो भने ब्ल्याक एन्ड व्हाइटमै आउँछ, जुन चाहिँ उसको ओरिजिनल हो ल, ओरिजिनल थिम या त ओरिजिनल फन्ट कलरहरू। सो त्यो चाहिँ आउँछ ल, तपाईँले सेभ गरेको चाहिँ आउँदैन। हालाकि हाम्रो रिमुभमा चाहिँ आउँछ त्यो है, जुन तपाईँले सेभ गर्नुभएको छ त्यो टेक्स्ट अनि त्यसपछि तपाईँको त्यो कलर अब जे जे मिलाउनु भएको छ त्यो चाहिँ तपाईँको आफ्नो अनुसार चाहिँ आइदिन्छ, हामीले के सेटिङ गरेछ। बुझ्नुभयो यो दुइटा? यति बुझ्नुभयो कि बुझ्नु भएन?
जस्ट इन्स्टलको लागि मैले यहाँ देखाइदिइसकेको छु होइन, तपाईँहरूले ट्राई गर्नु होला। अब रिमुभको लागि चाहिँ यो दुईवटा भइहाल्यो है।
हजुर सर। कन्टिन्यू गर्नु।
हजुर, सो ओके, अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो भयो भनेपछि यो चाहिँ ब्याकग्राउन्डमा हुँदै गरोस् होइन, म यहाँनिर देखाइदिन्छु। सो अब चाहिँ हाम्रो के आउँछ भन्दाखेरि कुनै पनि सर्भिसलाई स्टार्ट गर्ने र एन्ड गर्ने कुरा पनि आउँछ ल। यो चाहिँ हामीलाई चाहिन्छ, ल्याबको लागि पनि चाहिन्छ। एपाचे सर्भिसहरू हामीले रन गर्नुपर्ने हुन्छ, स्टप पनि गर्नुपर्ने हुन्छ है। सो हामीलाई लाइक सपोज कि अब के गर्नु पर्यो भन्दाखेरि अपाचे सर्भिस नै हामीले के गर्नु पर्यो भन्दाखेरि तपाईँको अन गर्नु पर्यो है त। सो त्यसको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि एपाचे सर्भिस खासै के हो भन्दाखेरि तपाईँहरूलाई थाहा छ नि?
Local sir.
Apache service भनेको तपाईँको, हजुर लोकल होस्ट एकजनाले भन्नुभयो है, तपाईँको आफ्नो पर्सनल वेब सर्भिस हो ल, वेब सर्भर है त, पर्सनल not तपाईँको व्यानको, जस्ट ल्यानको है, लोकल एरिया नेटवर्कमा चल्ने तपाईँको सर्भर हो, वेब सर्भर ल। वेब सर्भर, डाटाबेस सर्भर सबै हुन्छ, तर हामी मानौँ कि सजिलोको लागि वेब सर्भर ल। ओके, सो त्यसको लागि चाहिँ हामीले के के चाहिन्छ त है त, ए आइपी एड, हामीलाई सबसे पहिला आइपी एड्रेस चाहियो होइन। अनि यहाँबाट चाहिँ हाम्रो के छ, लेटेस्ट भर्जनको आइपी एड्रेस हामीले हेर्न मिल्छ भनेर मैले अलरेडी भनिसकेको छु होइन त। सो हाम्रो आइपी एड्रेस कहाँनिर हुन्छ, यो हो ल, बुझ्नुभयो बुझ्नु भएन? आइपी भिफोर चाहिँ आइपी एड्रेस यो हो, आइपी भी5 आइपी एड्रेस चाहिँ यो हो ल, आइपी भी6 ल, भी5 भन्ने चाहिँ मैले फेरि भी6 चाहिँ तपाईँको के कुन हो, यो हो ल, आइपी भी6 आइपी एड्रेस, अनि यो चाहिँ भी4 है त। सो that means हामीलाई के थाहा भयो, यो चाहिँ मेरो के हो, आइपी एड्रेस हो है त, 192.168.35.131 है। सो अब म के गर्छु भन्दाखेरि मैले अपाचे सर्भरलाई रन गर्छु, तर हाम्रो रन हुन्छ कि हेरौँ है त, ट्राई ल। उतानिर हाम्रो अर्को प्याकेज अपडेट भइरहेछ, सो यतातिर काम गर्छ कि गर्दैन होला। सो सुडो मलाई चाहिएन किनकि अलरेडी म रुट युजरमा छु। सो म सर्भिस जुनै सुकै सर्भिस तपाईँले रन गर्न छ भने सर्भिस दिनु होइन। अपाचेको लागि अपाचे एपिएसिएचई अपाचे 2 दिन्छु म होइन, या त तपाईँहरूले सर्च गर्न मिल्छ ल, जस्तै डिपी केजी होइन, डेबियन प्याकेज भनेर हो यो है, डेबियन प्याकेज, अनि त्यसपछि हाइफन लिस्ट गरेर तपाईँको के गरिदिनु भन्दाखेरि यहाँ चाहिँ तपाईँको ग्रेप गरिदिनु। ग्रेपले पनि तपाईँको फाइन्ड जस्तै होला र सर्च गर्छ, डेबियन प्याकेटको लिस्टबाट चाहिँ तपाईँको निकाल्ने भन्ने कुरा आउँछ ल। ग्रेप चाहिँ केलाई गर्नु भन्दाखेरि अपाचेलाई गर्नु है। सो तपाईँको के छ भन्दाखेरि यसरी थाहा हुन्छ हामीलाई अपाचे 2 छ हाम्रो सिस्टममा है, everywhere Apache 2। So that means हामीलाई एपाचे 2 चाहिँ छ हाम्रो सिस्टममा, यसरी पनि थाहा हुन्छ। सो त्यसको लागि मैले सर्भिस गर्छु होइन, अनि एपाचे 2 गर्छु अनि स्टार्ट गर्छु ल। जस्ट सिम्पल छ है, मैले केही पनि गरिनँ तपाईँको, तर रन हुन्छ कि हुँदैन त्यो चाहिँ मलाई अलिकति इस्यु लागिरहेछ। मैले सर्भिस लेखेँ है, अनि तपाईँको प्याकेज नेम लेखेँ, अनि तपाईँको स्टार्ट लेखेँ, यति मात्र है, अरू केही नै होइन। ओके, यहाँ क्लिक गरौँ। अब चाहिँ मैले के गरिदिन्छु, स्टार्ट गरिदिन्छु है त। सो हेरौँ, भयो भने चाहिँ भयो, भएन भने चाहिँ हामी अलि डिपेन्डेन्टै हुनु पर्यो त्यो अपडेटमा चाहिँ। एकैछिन, ओके, हाम्रो कमान्डले चाहिँ काम गर्यो है। सो अब चाहिँ हेरौँ ल, जस्तै यो चाहिँ चलिरहेको छ कि छैन हामीले फर्दर हेर्नु पनि पर्ने हुन्छ होइन। सो त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि स्टार्टको स्ट्याटस गर्छौँ ल। सो स्ट्याटस के छ त मेरो है। सो त्यसको लागि चाहिँ के गर्न मिल्छ भन्दाखेरि स्ट्याटस गर्ने, अनि के छ मेरो एक्टिभ, लाइक यहाँ पनि एक्टिभै देखाएको रहेछ। ओके, एक्टिभ एक्टिभ नै देखाएको छ है, बुझ्नुभयो। स्ट्याटस चाहिँ अलिकति सजिलो हुन्थ्यो कि भनेर मैले त्यो चाहिँ खोजेँ। ओके, यहाँनिर हेर्नु ल, यो चाहिँ रन भइरहेछ ल, यो मिन्स है यहाँ अलरेडी देखाइरहेछ होइन। सो रनिङमा चाहिँ एक्टिभमा छ ल हाम्रो स्ट्याटस चाहिँ है। स्ट्याटस चेक गर्नुको लागि जस्ट स्ट्याटस दिनु, स्टार्ट गर्नलाई जस्ट स्टार्ट गर्नु, अनि स्टप गर्नलाई हामीले के गर्छौँ, ओके, अहिले चाहिँ हामी अप्याचे पनि चलाउनु पर्दैन होइन, जस्ट तपाईँले
स्टपको लागि सर स्टप।
हजुर, स्टपको लागि जस्ट स्टप ल। सो हाम्रो के भयो, स्टप हुन्छ ल, एकैछिन काम गर्छ। यो हामीलाई अहिलेलाई त चाहिँदैन है, हामीलाई पछि पछि चाहिन्छ। स्ट्याटस गरेर म चेक गर्छु होइन, तपाईँको के छ हेर्नु त।
स्टप भइसक्यो ल, डेड भइसक्यो, एक्टिभ। ठिक छ, बुझ्नुभयो यो सर्भिस? हामीलाई यो चाहिँ चाहिन्छ ल एपाचे, पछि हामीले हाम्रै मेसिन बनाएर हामीले एट्याक हान्छौँ, सो त्यति बेला हामीलाई चाहिन्छ यो है। सो यो चाहिँ त्यसको लागि हो। वेब ह्याकिङमा हामीलाई चाहिन्छ, हाम्रो आफ्नै बनाउनु पर्ने हुन्छ, त्यति बेला चाहिँ चाहिन्छ। सो ओके, यो चाहिँ एपाचेको पनि तपाईँहरूले बुझिसक्नुभयो होइन। अब के हुन्छ भन्दाखेरि हाम्रो अरू अरू मेथडहरू पनि छ है, जस्तै एपाचे नै चलाउने है। सो त्यसको लागि पनि म देखाइदिन्छु होइन। जस्तै के हुन्छ भन्दाखेरि let suppose म पाइथनबाट चलाइदिन्छु, पाइथन। ओके, के भयो, के गर्छु भन्दाखेरि पाइथन गर्छु होइन। अनि त्यसपछि हाम्रो चाहिँ अहिले रिसेन्टली पाइथन 3 चलिरहेछ ल, सो that means 3 गर्छु म। अनि त्यसपछि एम गरिदिन्छु होइन। अनि त्यसपछि एचटिटिपी डट तपाईँको के गरिदिन्छु भन्दाखेरि सर्भर है, किनकि मैले एचटिटिपी सर्भर बनाइरहेको छु है। सो एचटिटिपी सर्भर गरिदिन्छु। अनि त्यसपछि तपाईँको के गरिदिन्छु भन्दाखेरि पोर्ट नम्बर दिन्छु होइन, कतिमा चलाउने भनेर पोर्ट नम्बर दिन्छु, 80मा चलाइदिन्छु सपोज है। सो पोर्ट नम्बर गरेर मैले के गरिदिन्छु भन्दाखेरि मेरो चाहिँ हेरौँ है त। सो उसले चाहिँ स्टार्ट गर्न खोज्छ है। एकैछिन। भन्नु चाहिँ किन लिने यसले? यो चाहिँ भएन ल, यो चाहिँ अपडेटमै डिपेन्ड पर्यो। यहाँ चाहिँ आइपी फाल्थ्यो कि हाम्रो कतिमा रन गर्ने भनेर। सो यो चाहिँ डिपेन्ड भयो त्यसमै। सो यो चाहिँ अर्कै दिन गरौँ ल, यो जति बेला हजुरहरूको ल्याब हुन्छ त्यति बेला गर्दा नि भयो, त्यो अपडेट भइरहेछ, त्यो अब नभइकन हुँदैन यो, किनकि पाइथन चाहिँ अपडेट हुन्छ नि त है। सो त्यही भएर चाहिँ हाम्रो अड्क्यो। पाइथन चाहिँ अपडेटमा हुन्छ, सो त्यही भएर काम गरेन यहाँ चाहिँ। के भयो यसलाई फेरि? ओके, हेरौँ हामी फर्दर पाइथनको चाहिँ म पछि देखाइदिनु के भइरहेछ। भन्ने त्यसो ठिकै छ त। माउसै अलिकति
तल टर्मिनलमा थप्नु।
यो पेन ट्याबले गर्दा उसो भइदियो क्या। कम्प्युटर बात के भइदियो यसलाई फेरि।
तलकोमा थिच्दा हुँदैन?
त्यही गइरहेको छैन ल, त्यही थिची नै रह्यो अघिदेखि। न त यसलाई मिनिमाइज हुन्छ न त यहाँ थिचिरहेको छ, यो अलि होभर भइरहेछ तलमाथि। ओके, यसलाई छोडिदिउँ है एकछिन।
म यतैबाट गराइदिन्छु हजुरहरूलाई ल। कताबाट गराइदिउँ भन्दाखेरि अझै थिचेन यो। अब चाहिँ मैले गर्दा चाहिँ हुँदैन, आफैले चाहिँ हुन्छ। ओके, एकैछिन ल, म यसलाई नोटप्याडमा गरेर उतैबाट गरिदिन्छु लिनक्स भन्दा पनि। ओके, हामी कन्टिन्यू गर्दै गरौँ है। उताको हाम्रो सर्भिसेसहरू चाहिँ पछि नै पनि हेरौँला है। सो अब केही पनि थिएन, एउटा त्यही पाइथनबाट अपडेट गर्ने मात्र थियो होइन, सर्भिस कसरी अन अफ गर्ने। सो त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो फेजेस अफ ह्याकिङ सुरु हुन्छ ल। अब चाहिँ रियल कोर्स हाम्रो स्टार्ट हुन्छ। सो हामीले अलरेडी पढिसकेका छौँ पिएचए फेजेस अफ ह्याकिङ होइन। ह्याकिङ जाडो भएर त हातै कस्तो हुँदैछ, पुरै उ त्यो भएर। सो ओके, सबसे पहिला के थियो? फुट प्रिन्टिङ है, पिएनजिजी फुट प्रिन्टिङ। अनि यसैले हामीले के पनि भन्छौँ, रेकन लेखिदिन्छु ल, रिकनिसेन्स भन्छ है, खासमा रेकन लेखिदिन्छु मैले। अनि त्यसपछि तपाईँको
इन्फर्मेसन ग्यादरिङ पनि त भन्छ होला सर।
त्यो पनि भन्छ ल।
हजुर।
एउटै कुरा हो ल। इन्फो ग्यादर है, त्यसको मिनिङै त्यही हो ल। फुट प्रिन्टिङ रिकनिसेन्स भनेको इन्फर्मेसन ग्यादरिङ गर्ने हो, या त तपाईँले इन्फर्मेसन ग्यादरिङ भनेरै बुझ्नुहुन्छ भने त्यसो पनि बुझ्दा भयो है। सो स्क्यानिङ हुन्छ, त्यसपछि तपाईँको 3 नम्बर एनम भनेर इनुमरेसन, ENUMERATION enumeration हुन्छ। अनि त्यसपछि फोर्थमा चाहिँ सिस्टम है, अनि ह्याकिङ हुन्छ। अनि त्यसपछि चाहिँ फिफ्थमा चाहिँ तपाईँको के भइदिन्छ भन्दाखेरि covering tracks, covering or clearing tracks होइन, COVERING covering tracks. अब जसरी बुझ्नु ल, कभरिङ क्लियरिङ जे भन्दा नि हुन्छ, या त तपाईँको के हुन्छ भन्दाखेरि एक्सन अन अब्जेक्टिभ्स ल, action on objectives. Okay, so यति चाहिँ हाम्रो फेजेस हुन्छ होइन, जुनबाट चाहिँ अब हामी केमा हेर्छौँ भन्दाखेरि फर्स्ट फेज that is तपाईँको foot printing, reconnaissance or information gathering है। सो यो फर्स्ट फेजलाई चाहिँ हामी आज हेर्छौँ होइन, जुनमा चाहिँ हाम्रो के पर्छ भन्दाखेरि ओके, यो भनेको के हो त भन्दाखेरि तपाईँको अलरेडी हाम्रो इन्फर्मेसन ग्यादर कुरा आइ नै हाल्यो। सो यो चाहिँ के हो भन्दाखेरि यसको मतलब नै के हुन्छ भन्दाखेरि तपाईँहरूले होइन कुनै पनि टार्गेटको बारे इन्फर्मेसन लिने होइन, या त के गर्ने भन्दाखेरि तपाईँको गेन गर्ने हो क्या इन्फर्मेसनहरू होइन, ग्यादर गर्ने है। सो अलरेडी भनि नै सक्नु भएको छ। सो अब्टेन गर्ने पनि भन्न मिल्छ है, obtain an information about a target, तपाईँको कि त नेटवर्क कि त डिभाइस है, यति चाहिँ हुन्छ ल यसको मतलब चाहिँ, बुझ्नुभयो? हाम्रो यो फेजमा चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो टार्गेटको बारे हरेक कुरा होइन, जति कुरा पत्ता लगाउन सक्छौँ होइन, त्यसको बारे चाहिँ जति इन्फर्मेसनहरू ग्यादर गर्न सक्छौँ होइन, जति निकाल्न सक्छौँ त्यो सबै कुराहरू तपाईँको केमा आइदिन्छ, फुट प्रिन्टिङ होइन, रिकनिसेन्स अर इन्फर्मेसन ग्यादरिङ, यो फेजमा आइदिन्छ। बुझ्नुभयो?
हजुर सर।
जस्ट तपाईँको कलेक्ट गर्ने क्या इन्फर्मेसनहरू, जे जे थाहा छ सबै कलेक्ट गर्ने है। सो यो चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा टाइप्स हुन्छ हाम्रो होइन, यो अलरेडी हजुरहरूले सुन्नु पनि भएको होला कतिजनाले। सो एक्टिभ हुन्छ अनि त्यसपछि अर्को पिएफ प्यासिभ हुन्छ ल। So active and passive. So एक्टिभमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि डाइरेक्टली तपाईँको जो टार्गेट हो होइन, हाम्रो जो टार्गेट हो उसँग डाइरेक्टली हामीले इन्टरेक्ट गर्छौँ है। अनि प्यासिभमा हामीले के गर्छौँ भन्दाखेरि इन्डाइरेक्ट इन्टरेक्ट विथ तपाईँको केसँग टार्गेट है। सो let us suppose अब है त, सो हाम्रो डाइरेक्ट र इन्डाइरेक्ट टार्गेटमा के आउन सक्छ भन्दाखेरि let us suppose मेरो कोही साथी छ है त, के भनिदिउँ, एबिसी भन्ने नै छ ल, नेम भनिनँ मैले, एबिसी भन्ने मेरो साथी छ अरे है। सो मैले चाहिँ अब लाइक प्यासिभली कुरा गरौँ। सो मलाई प्यासिभली उसको इन्फर्मेसन ग्यादर गर्नु छ भने के के हुन सक्ला भन्दाखेरि उसको सोसियल मिडियाको थ्रु इन्फर्मेसन ग्यादर गर्न सक्छु, उसको प्यारेन्ट्स अरू उसको फ्यामिली मेम्बर्स है, उताबाट मैले सोध्न सक्छु होइन, उसको सिस्टर ब्रदर होइन, या त उसको मदर होइन, या त फादर होइन, जोसँग पनि मैले ग्यादर गर्न सक्छु है। सो अर्को उसको फ्रेन्डहरूसँग है, उताबाट पनि मैले इन्फर्मेसनहरू निकाल्न सक्छु होइन त। सो उसको नेबर होइन, जताबाट पनि। सो जता जता मैले लाइक एबिसीसँग डाइरेक्टली इन्ट्रेक्ट नगरेर चाहिँ होइन, विथ तपाईँको उसँग कनेक्टेड लाइक म्युचुअल होइन, म्युचुअल कन्सेन्टहरू, जस्तै ऊ र मेरो बिचमा चाहिँ एउटा ब्रिज टाइपको एक्ट गरिदिने होइन, उसैसँग चाहिँ मलाई सोध्नु नपर्ने होइन, एउटा ब्रिज जस्तो जसले चाहिँ मलाई उसको बारे हरेक इन्फर्मेसन दियोस्। जस्तै सोसियल मिडियाले दिन सक्छ, उसको प्यारेन्ट्स अर फ्यामिली मेम्बर्सले दिन सक्छ, उसको फ्रेन्ड्सले दिन सक्छ, उसको नेबरले दिन सक्छ होइन, उसको घर नजिकैको पसलैले दिन सक्छ, पसल होइन। अब यस्तै ऊ चिया खाने लाइक जहाँनिर चिया खान्छ त्यो पसलैले दिन सक्छ है। सो उसले बाइक वास गर्ने, बाइक कहाँनिर बाइक वास गर्ने दिन्छ, त्यो उसले केही सर्टेन इन्फर्मेसन दिन सक्छ। सो मैले के गरिरहेको छु भन्दाखेरि डाइरेक्टली मेरो टार्गेटसँग चाहिँ इन्टरेक्ट गरेको छु त, मैले गरेको छु त छैन।
छैन छैन सर।
सो उसँग एसोसिएटेड जति पनि कुराहरू छ जो चाहिँ मेरो र उसको बिचमा चाहिँ ब्रिज जस्तो वर्क गरिरहेछ, उहाँहरूसँग कनेक्ट गरेर होइन, या त त्यो कुनै प्लेटफर्मसँग कनेक्ट गरेर मैले के गरिरहेको छु, उसको बारे हरेक इन्फर्मेसन निकालिरहेको छु भने त्यो नै के हो त passive information gathering or passive footprinting or passive reconnaissance or passive information gathering है। सो यस्तो यस्तो चाहिँ एक्चुअली एक्जाममा चाहिँ आउँछ ल, त्यो प्यासिभ एक्टिभ के हो कहिले काहीँ आउन सक्छ ल, एमसिक्यूमा चाहिँ यस्तै आएर हुन्छ। सो ओके, कुनै तपाईँहरूलाई एक्जाम्पल दिए हुन्छ होइन, जस्ट तपाईँको let us suppose social मिडियाबाट तपाईँले या त फेसबुकबाट कुनै इन्फर्मेसन ग्यादर गर्नुभयो होइन, त्यो चाहिँ के पर्छ त होइन, प्यासिभ पर्छ कि एक्टिभ पर्छ कि कुन चाहिँ पर्छ, अब त्यस्तो चाहिँ सोधिदिन सक्छ ल एक्जामहरूमा चाहिँ है। सो त्यति बेला बुझ्नुपर्ने हुन्छ। सो अब एक्टिभ इन्फर्मेसन ग्यादर चाहिँ के हुन्छ त, चाहिँ देखेन अलिक, के हुन्छ त सर अब एक्टिभ इन्फर्मेसन ग्यादर के होला?
त्यही टार्गेटसँगै डाइरेक्टली इन्टरेक्ट गर्ने त होइन।
हजुर, सो डाइरेक्टली एबिसीसँग नै मैले के सोधेँ भन्दाखेरि जे एक्चुअली मलाई चाहिने कुरा थियो होइन, पहिला उसको साथीहरूसँग सोधिरहेको थिएँ होइन, भने अब चाहिँ के गर्छु भन्दाखेरि let us suppose ऊ मेरो साथी होइन, एबिसी भन्ने साथीको एक्जाम भयो अरे, ऊ पास भयो कि भएन भनेर मैले सबैसँग सोधिरहेको थिएँ अघि नै होइन, जस्ट एउटा सिनारियो भनेको ल, जे पनि हुनसक्छ है, हजुरको आफूले जे सोच्नु भएको छ त्यही कन्डिसनलाई राख्नु होइन। मैले चाहिँ त्यस्तो सोचेँ भनेपछि अघि नै मैले सबै उसँग जति पनि कनेक्टेड थियो उताबाट मैले थाहा पाइरहेको थिएँ भनेपछि अब चाहिँ म कहाँबाट सोध्छु भन्दाखेरि उहीसँग डाइरेक्ट होइन, हेलो साथी के छ होइन, तिम्रो एक्जाम दिएको थियो के भयो त तिम्रो रिजल्ट होइन, सो डाइरेक्टली सोध्न सक्छु क्या अब है। सो त्यो चाहिँ के भयो हाम्रो एक्टिभ तपाईँको रिकनिसेन्स, एक्टिभ फुटप्रिन्टिङ भयो ल। सो यो चाहिँ अब कसरी हुन्छ भन्दाखेरि let us suppose मैले डाइरेक्टली सोधेँ होइन, यो चाहिँ फिजिकल सोधेँ, तर मैले डाइरेक्टली उसलाई अघि नै मैले सोसल मिडियाबाट सोधिनँ ल, सोसल मिडियाबाट जस्ट उसको प्रोफाइल भिजिट गरेर केही कुरा थाहा पाएँ, उसको स्टोरी हेरेर थाहा पाएँ होइन, उसको केही हेरेर थाहा पाएँ भने that is तपाईँको प्यासिभ है। तर मैले के गर्छु भन्दाखेरि एक्टिभ चाहिँ कति बेला त्यही कुरा भइदिन्छ भन्दाखेरि let us suppose मैले उसलाई चाहिँ के गरेँ, मेसेज गरेँ है, पर्सनल मेसेज, डाइरेक्टली मेसेज गरेँ, डाइरेक्ट पर्सनल मेसेज गरेँ होइन, that is what तपाईँको एक्टिभ होइन त, किनकि डाइरेक्टली इन्टरेक्ट गरिरहेको छु नि त एबिसीसँग होइन।
हो सर।
है। सो यो चाहिँ तपाईँको के भइदिन्छ, तपाईँको एक्टिभ रिकनिसेन्स, एक्टिभ फुटप्रिन्टिङ भइदिन्छ ल। कुनै पनि टार्गेटको बारे हामी डाइरेक्टली इन्भल्भ भएर गरिरहेछौँ भने त्यो चाहिँ एक्टिभ हुन्छ, जबकि हामी इन्डाइरेक्टली घुमेर गर्छौँ भने चाहिँ त्यो चाहिँ प्यासिभ हुन्छ ल। यति बुझ्नुभयो होला। सो अब चाहिँ हामी के हेर्छौँ भन्दाखेरि थोरै चाहिँ अब के के को हामीले होइन लाइक टार्गेटहरू हाम्रो कस्तो कस्तो हुनसक्छ त्यो कुराहरू पनि हेरौँ होइन।
अनि के के चाहिँ गर्ने होइन, कसकोबाट के के निकाल्न मिल्छ त्यो कुराहरू पनि थोरै हेर्छौँ ल। ओके, सो हाम्रो चाहिँ के के हुन्छ भन्दाखेरि लेटेस्ट सपोज यहीँनिर म लेखिदिन्छु। हाम्रो चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि तिन टाइप्सको हाम्रो टार्गेट हुन्छ। लेखौँ अर्गनाइजेसन है, अर्गनाइजेसन हुन्छ फर्स्ट, अनि त्यसपछि तपाईँको नेटवर्क, अनि त्यसपछि तपाईँको के हुन्छ भन्दाखेरि सिस्टम होइन त। यही तिनवटा हो ल क्याटेगोरी गरेको, तपाईँको तिनवटामा चाहिँ क्याटेगोराइज गरे हुन्छ ल। सो तपाईँको अर्गनाइजेसनतिरबाट होइन, let us suppose तपाईँहरू पनि भन्नु ल। सो ओके, मैले चाहिँ अर्गनाइजेसनबाट चाहिँ मैले इन्फर्मेसन ग्यादर गर्नु पर्यो भने होइन, के के इन्फर्मेसन होला मैले ग्यादर गर्न सक्ने कुनै पनि अर्गनाइजेसनको बारे होइन। Let us suppose मैले तपाईँहरूलाई चाहिँ नेटवर्क वर्ल्डको बारे है त इन्फर्मेसन ग्यादर गर्न चाहिँ एउटा टास्क दिएँ भनेपछि के के ग्यादर गर्नुहुन्छ त तपाईँहरू?
सर, अर्गनाइजेसनको वेब पेजबाट पनि त्यसको कन्ट्याक्ट एड्रेस, हाम्रो इमेल आइडीहरू होइन, प्लस त्यो डोमेनहरू डिएनएसलाई डिग गऱ्यो भने पनि त्यहाँ कुन कुन डिएनएसहरू युज गर्दैछ त्यो पनि थाहा पाउन सकिन्छ नर्मली। अरू पनि धेरै।
डोमेन, ओके ओके, डोमेन हामीले हेऱ्यौँ है।
हजुर।
त्यो डोमेन थाहा भयो हामीले, अर्गनाइजेसनको डोमेन थाहा भयो। त्यसपछि के भन्नुभएको थियो? इमेल,
हजुर, contact details, number, contact details.
okay, Phone number, phone number है, इमेल, फोन नम्बर, अरू?
अरू हाम्रो त्यही डोमेन नेमलाई डिग गऱ्यो भने त्यो कुन डिएनएसहरू युज गर्दैछ हाम्रो त्योहरू पनि फाइन्ड आउट हुन्छ।
त्यो चाहिँ तपाईँको नेटवर्कतिरबाट गयो ल। फेरि हामीले अर्गनाइजेसन, एक्ज्याक्टली अर्गनाइजेसनको इन्फर्मेसन त्यो चाहिँ तपाईँको गयो नि त होइन
हजुर। अर्गनाइजेसनहरू के सर्भिसेस। हजुर हजुर।
है। सो ओके, हामी चाहिँ लाइक यतातिर बसेर भन्नु त के के चाहिँ हुन सक्ला अर्गनाइजेसन बारे चाहिँ के के इन्फर्मेसन ग्यादर गर्छौँ होला? डोमेन भयो तपाईँको होइन, इमेल भयो तपाईँको, फोन नम्बर भयो, अरू के भन्नु?
सर्भिसेस, कस्तो खालको सर्भिस, जस्तै अब IT company हो कि एजुकेसन, त्यस्तो रिलेटेड कुराहरू थाहा पाउनु।
अँ अँ अँ, हजुर, वर्किङ डोमेन है त, वर्किङ डोमेन होइन, सर्भिस हो कि तपाईँको अर्को के हुन्छ अरे, सर्भिस र तपाईँको प्रोडक्ट बेस हुन्छ होइन, कुन चाहिँ हो त है?
हजुर।
त्यो हामीलाई थाहा हुनसक्छ वर्किङ डोमेन कुन हो त होइन। IT सेक्टरमा छ कि तपाईँको होइन, IT सेक्टरमा पनि कुन चाहिँ तपाईँको निसमा छ होइन, एक्चुअली सफ्टवेयर डेभलपमेन्टतिर हो कि है, सो डिजाइनिङतिर हो कि होइन, त्यो आफ्नो आफ्नो डोमेन हुन्छ नि त, आफ्नो आफ्नो निस हुन्छ है। सो त्यो कुरा थाहा हुन्छ हामीलाई। अनि प्लस तपाईँको के थाहा हुन्छ भन्दाखेरि डिटेल्सहरू पनि हामीले निकाल्न मिल्छ है।
ल। Employee detail.
इएमवाइई इम्प्लोइ डिटेल्सहरू। त्यसपछि तपाईँको अरू के हुनसक्छ भन्दाखेरि लोकेसन हामीले थाहा पाउन सक्छौँ होइन त। लोकेसन, ब्रान्च कतिवटा छ होइन, कहाँ कहाँ छ, सबै कुरा थाहा हुन्छ नि त हामीलाई होइन र?
हजुर।
त्यसको इन्फर्मेसन ग्यादर गर्नु भने यो कुरा पर्छ।
प्लस
अरू के पर्ला यसको? इम्प्लोइ पर्यो। हजुर, भन्नु त।
तपाईँको छ कम्पनीको एक्सपेन्सेस, प्रफिटेबिलिटी, यता यो कुरा, लसेसहरू, त्यो रिगार्डिङहरू।
त्यो चाहिँ डिपेन्ड्स ल, डिपेन्ड्स। त्यो चाहिँ हरेक टाइममा चाहिँ हुँदैन होइन। इफ तपाईँको गभर्मेन्ट रजिस्टर्ड अर्गनाइजेसन जस्तै तपाईँको प्राइभेट लिमिटेड छ भने पनि तपाईँको कतिले चाहिँ प्राइभेट नै राख्या हुन्छ होइन। इफ तपाईँको लिमिटेड छ भने त तपाईँले पाउनुभयो, तर if privately held छ होइन, या त तपाईँको सोल प्रोप्राइटरसिप हो भने त तपाईँले त्यो डिटेल पाउनुहुन्न नि त होइन।
हजुर।
है, त्यो चाहिँ डिपेन्ड्स। अरू कुरा चाहिँ हामीले पाउन मिल्छ, जस्तै डोमेन पाउन मिल्छ, तर यिनीहरू पनि सिचुएसन बेस हो होइन। डोमेन पनि कसैले वेबसाइटै बनाएको छैन अरे होइन। हाम्रो नेपालको केसमा त्यो पनि धेरै हुन्छ ल है। धेरैजनाको वेबसाइटै हुँदैन, धेरैजनाको कर्पोरेट इमेल पनि हुँदैन होइन। सो त्यो चाहिँ अब it depends है। फोन नम्बर चाहिँ हुन्छ नै धेरैजनाको, वर्किङ डोमेन पनि हामीले मोटामोटी थाहा पाउन सक्छौँ होइन, कुन चाहिँ सेक्टरमा।
त्यहाँ सर कुनै सर्भिसेसको कुन पेमेन्ट मेथडहरू, जस्तै अब कुन वालेट युज गर्दैछ त्यो रिलेटेड पनि थाहा पाउन सकिन्छ जस्तो लाग्यो मलाई।
हजुर हजुर, त्यसलाई के भनौँ त, फिनटेक कुन युज गरिरहेछ भनेर भनौँ न होइन त।
हुन्छ हुन्छ।
फिनटेक कुन युज गरिरहेछ त्यो चाहिँ हामीले थाहा पाउन सक्छौँ। अनि तपाईँको मेनली चाहिँ के हुन सक्ला भन्दाखेरि अब if domain छ भने चाहिँ तपाईँको या त भनौँ न कहीँ पनि गुगल सर्चहरू गरेर तपाईँहरूले उसको बारे न्युज आर्टिकल्स होइन, ARTICLES होइन, आर्टिकल्स यही त हुन्छ होला।
सो न्युज आर्टिकल्सहरू उसको बारे पत्रिकामा के के आछ त होइन, न्युजहरूको त्यहाँ पनि हुन्छ नि त सर्टेन कुराहरू, हामीले त्यो न्युज आर्टिकल्सबाट पनि के सर्टेन कुराहरू आउन सक्छौँ है। सो उसको ब्याकग्राउन्ड चेक होइन, ब्याकग्राउन्ड पनि हामीले थाहा पाउन सक्छौँ, ब्याकग्राउन्ड चेक होइन त। ब्याकग्राउन्डको बारे नि थोडा बहुत हामीलाई थाहा हुन्छ क्या धेरै कुरा हेरेपछि, अब कस्तो ब्याकग्राउन्डको कम्पनी छ होइन, त्यही भनौँ न अब कति कुराहरू उसले छोड्या छ पब्लिकली, सो त्यहीँबाट हामीले अनुमान चाहिँ गर्न मिल्छ क्या यो ब्याकग्राउन्ड। अनि त्यसपछि त हामीले सोसल नेटवर्क पनि उसको फाइन्ड आउट गर्न मिल्छ, सोसल मिडिया नेटवर्क्स है त, नेटवर्क्स। अनि त्यसपछि हामीले के गर्न मिल्छ अरू तपाईँको
स्पोन्सरसिप पनि सर हेर्न सकियो।
सप्लाई चेन, हजुर भन्नु त के भन्नुभयो?
स्पोन्सरसिप कसको स्पोन्सरसिप छ कि त कसलाई उहाँहरूले स्पोन्सर गर्नुभएको छ त्यो हेर्न सकियो। त्यो थ्रुबाट पछि गएर हामीले मेल गर्न सकियो।
यहाँबाट त्यो सबै तपाईँको यहाँ आइदियो ल। सप्लाई चेनमा के आइदियो भन्दाखेरि जति पनि तपाईँको थर्ड पार्टीसँग ऊ इन्भल्भ छ त्यो सबै कुरा यहाँ आइदिन्छ ल है।
हुन्छ।
तपाईँको उसको क्लाइन्ट्सहरू को को हो होइन, उसले लिस्टिङ गरेको क्लाइन्ट्सहरू या त तपाईँले भनेको स्पोन्सरसिप होइन, उसँग कोलाबोरेट भएर कसले काम गरिरहेछ, सबै कुरा तपाईँहरूको सप्लाई चेनभित्र आइदियो है त। सो अब मोटामोटी पुग्यो होला होइन, यसमा तपाईँहरूले थप्न सक्नुहुन्छ है, यो चाहिँ अनगोइङ प्रोसेस हो होइन। सो हामीले गर्दै जाने हो, अब जति हामीसँग इन्फर्मेसन छ त्यति नै राम्रो हामीले भन्छौँ होइन त। जति हामीसँग डिटेल छ त्यति हामीले टार्गेटको बारे लाइक धेरैवटा हामीसँग के हुन्छ भन्दाखेरि बाटोहरू हुन्छ। जस्तै मैले अस्ति नै के भनेको थिएँ, सुरुमै भनेको थिएँ, ढोका लक छ भने हामीले थाहा छ कि त्यो घरमा चाहिँ झ्याल पनि छ अरे यता होइन, जुन चाहिँ तपाईँको झ्याल सिसाको झ्याल हो भनेपछि हामीलाई एउटा चान्सेस त बढ्यो नि, बढ्यो कि बढेन? हेलो,
बढ्यो सर।
होइन, त्यस्तै नै तपाईँको मानौ कि कहीँनिर प्वाल छ अरे होइन, यस्तो सर्कुलर तपाईँको त्यो धुवाँ फाल्ने हुन्छ नि किचनको चिम्नी निकालेको, सो त्यस्तो प्वाल छ अरे, सो त्यस्तो वालमा प्वाल ल, त्यो चिम्नीहरू चाहिँ केही छैन, वालमा जस्ट प्वाल पारेर धुवाँ निकाल्ने ठाउँ भेन्टिलेसन जस्तो उसले बनाएको छ अरे भनेपछि हामीलाई त्यो पनि एउटा चान्सेस हो नि त होइन। सो जति धेरै इन्फर्मेसन छ हामीलाई, अनि त्यसपछि तपाईँले सिर्फ तपाईँलाई ल सपोज कि हामीलाई के थाहा थियो गेट मात्र छ अरे जुन चाहिँ ताला लाएको छ होइन, तालचा लाएको छ भनेपछि यो त वान चान्स हो। तर तपाईँलाई म्याक्सिमम् इन्फर्मेसन ग्यादर गर्नुभयो भने हामीसँग झ्याल पनि छ अरे, यस्तो झ्याल छ, यहाँ पनि गोलो छ अरे होइन, वालमा प्वाल छ अरे, यस्तो लाइक यहाँनिरबाट चिम्नी सिम्नी छैन, हामी डाइरेक्ट होलो हो अरे होइन, एकजना मान्छे हिँडेर छिर्न मिल्छ भनेपछि त हामीलाई मल्टिपल जतिवटा इन्फर्मेसन छ त्यति नै हाम्रो चान्सेस के हुन्छ, इन्क्रिज भएर जान्छ ल होइन त, या त एडिसन भएर जान्छ हाम्रो पोइन्ट्सहरू चाहिँ है। सो that means हामीले चाहिँ झन् सजिलो पारिदिन्छ ल। That means हाम्रो जति धेरै इन्फर्मेसन छ हामीसँग त्यति नै हामीलाई सजिलो है। सो ओके, अब चाहिँ यो हामीले के थियो भन्दाखेरि यिनीहरू चाहिँ हामीले के के चाहिँ इन्फर्मेसन कलेक्ट गर्न सक्छौँ त्यो चाहिँ थियो भने अब चाहिँ कसरी चाहिँ गर्ने त त्यो चाहिँ आउँछ ल अब है। How can we find भनेर यो चाहिँ थियो वाट है इन्फर्मेसन्स है, what informations भन्दा चाहिँ यो कुराहरू हामीले ग्यादर गर्न सक्छौँ है। सो अब कसरी कसरी चाहिँ गर्न सक्छौँ त भन्ने कुरा चाहिँ अब हेरौँ है त। सो तपाईँको सबसे पहिले वेबसाइट हो है, जस्ट कमन कमन यही हो, म्याक्सिमम तपाईँको हामीले हेर्न सक्ने त यही हो नि त होइन त। यहीँबाट धेरै तपाईँको इन्फर्मेसन आउँदैन कुनै पनि कम्पनीको वेबसाइट त्यहाँ माथि मेन्सन भएको धेरै जस्तो कुराहरू चाहिँ तपाईँले त्यहीँबाट थाहा हुन्छ ल। हाम्रो फर्स्ट कमन नै के हो, वेबसाइट हो है। यहाँबाट म्याक्सिमम हामीलाई थाहा हुन्छ कुनै पनि लाइक तपाईँको अर्गनाइजेसन होस् है, सानोदेखि ठुलोसम्म, तर वेबसाइट चाहिँ हुनु पऱ्यो। फेरि वेबसाइट नै छैन भने त थाहा नै हुँदैन है। सो ओके, अरू चाहिँ तपाईँको के हुनसक्छ, सर्च इन्जिन होइन त। सर्च इन्जिनहरूबाट पनि हामीले थाहा पाउन सक्छौँ होइन। त्यहाँनिरबाट तपाईँको कम्पनीको नाम लेख्ने होइन, केही कुराहरू न्युज आर्टिकल्सहरू आउँछ होइन, त्यो के अरे न्युज आर्टिकल्सहरू ब्याकग्राउन्ड चेकको लागि होइन, तपाईँको लोकेसनहरूको लागि, इम्प्लोइ डिटेल्सको लागि होइन, या त भ्याकेन्सीहरू खुल्या छ कि छैन, त्यो सर्च इन्जिनबाट हामीले इजिली फाइन्ड गर्न मिल्छ, मिल्छ नि।
मिल्छ सर।
सोसियल मिडियाबाट अब है त, एमइडी।
सोसल मिडियाबाट हामीले के के फाइन्ड गर्न मिल्छ भन्दाखेरि त्यहाँबाट पनि धेरै मोटामोटी धेरै कुराहरू फाइन्ड गर्न मिल्छ माथिको लिस्टबाट होइन। अनि त्यसपछि एडिसनल चाहिँ तपाईँको के हुन्छ, इम्प्लोइ डिटेल्स पनि हामीले त्यहाँबाट चाहिँ निकाल्न मिल्छ विथ the help of तपाईँको लिङ्कडिन है। अहिलेसम्म चाहिँ त्यो बुझ्नुहोस् होइन, अनि फर्दर हामी बुझ्दै नै जान्छौँ। सो त्यो कुरामा कसैले कन्फ्युजन छ? लिङ्कडिनमा राखेको हुन्छ नि मान्छेहरूले I work here भनेर। अब नेपालमा नै राख्न थालिसक्यो ल, पहिला चाहिँ हाम्रो धेरै चलन थिएन, आजभोलि चाहिँ हामी भेट्छौँ ल नेपालको पनि। ई सेवाहरूको खोज्नुभयो भने ई सेवामा को को काम गर्छ त्यहाँ आउँछ ल, आउँछ नि है। सो अर्को चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि अब चाहिँ सोसियल इन्जिनियरिङ है। यो भनेको के हो भन्दाखेरि तपाईँको फिसिङ भिसिङ होइन, स्मिसिङ है, यो हामीले पढ्ने नै छौँ सोसल इन्जिनियरिङ गर्ने च्याप्टरमा होइन। सो अहिलेको लागि के बुझ्नु भन्दाखेरि तपाईँले चाहिँ ओके, म एउटा स्टोरी पनि भनिदिन्छु यहाँनिर। स्टोरी भन्दा पनि रियल एप्लिकेसन ल। हाम्रो के हुन्छ भन्दाखेरि जहिले पनि हाम्रो सेक्युरिटी भनेको जस्तो सुकै खतरनाक सेक्युरिटी भए पनि होइन, या त हामीले एडहरू पनि हेर्छौँ है त, एड्सहरू पनि हेरिरहेछौँ होइन। जस्तै डिटोलको होस्, अरू के के हुन्छ, लाइफ बोय, लाइफ बोयको के हुन्छ, बिवाई हुन्छ होइन, लाइफ बोय, अनि अरू के के आउँछ यस्तै जो होस् के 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 आइरहेको हुन्छ फिनाइलहरूको एड होइन। त्यसमा चाहिँ के देखा हुन्छ भन्दाखेरि 99% कीटाणु मर्छ होइन, एउटा कीटाणु त्यही हुन्छ नि। तपाईँहरूले ख्याल गर्नुभएको छ? हातमा हेऱ्यो भने हातमा एउटा, अब जे जे भनौँ न, ह्यान्डवास छ भने हातमा हुन्छ, अब त्यो जिउ वास हो भने जिउमा हुन्छ होइन त?
हजुर सर।
त्यो अमर नै हो जस्तै छ।
होइन, एउटा चाहिँ हुन्छ क्या होइन, ख्याल गर्नुभएको छ?
त्यो कहिले मर्दैन।
जो यो चाहिँ अर्कै कुरा हो क्या है। सो हामी चाहिँ हाम्रोतिरबाट जाउँ होइन, यो चाहिँ मैले तपाईँहरूलाई उताको रिलेट गर्नलाई चाहिँ भनिदिएको है। सो यता चाहिँ के हुन्छ भन्दाखेरि सेक्युरिटीमा चाहिँ तपाईँको जति सेक्योर गर्नु होइन, यहाँ पनि त्यही एउटा किरा चाहिँ हुन्छ। त्यो किरा चाहिँ को हो भन्दाखेरि होइन, त्यो चाहिँ ठ्याक्क त्यो मेसिन हुन्छ नि हाम्रो मेसिन चाहिँ तपाईँले सेक्योर कति गर्न सक्नुहुन्छ, 99% है, जुन चाहिँ मानौँ तपाईँको 100%ै हो। तर सेक्युरिटी भनेको चाहिँ के हुन्छ भन्दाखेरि मेसिन प्लस मान्छे हो नि त, त्यहाँ पछाडि बस्ने मान्छे पनि त हो नि होइन र? हो कि होइन? हो कि के लाग्छ हजुरहरूलाई? मेसिन मात्र सेक्योर भयो भने सेक्योर हुन्छ? के लाग्छ?
हुँदैन।
हुँदैन क्या, कहिले पनि हुँदैन ल। सो त्यो 1% कीटाणु भनेको त्यही मान्छे होला, उता बस्ने मान्छे ल। सो तपाईँले यो 1% कीटाणुलाई समात्न सक्नुभयो भने तपाईँ फेरि कीटाणुतिर नजाउँ ल, यो अर्कै अलिकति अर्कै सुन्यो क्या है। सो हाम्रो चाहिँ let us suppose यहाँनिर छ अरे एउटा सिस्टम है त, यो सिस्टम हो। तपाईँले यसलाई जतिसुकै 100%ै सिक्योर गरे पनि यो भनेको एभरेजमा चाहिँ तपाईँको के हुन्छ, 99% सेक्योर भयो है त, 100 गरे पनि। किनकि 1% रिस्क कहाँनिर गएर हुन्छ भन्दाखेरि 1% रिस्क भनेको त्यो पछाडि कसले चलाइरहेछ होइन, एडमिन होइन, एडमिन या त युजर लेखिदिन्छु, एडमिन भन्दा नि एडमिन फेरि उतातिर पनि गइदिन्छ है। सो यताको चाहिँ सिस्टम युजर युज कसले गरिरहेछ है त। सो त्यो मान्छेमा चाहिँ 1% डिपेन्ड हुन्छ। तर तपाईँले यो 1%सँग खेलिदिनु भयो भने यो 100% यो 99% सिस्टम पुरै सिक्योर भएको केही म्याटर गर्दैन। बुझ्नुभयो कि बुझ्नु भएन अझै?
बुझ्यो सर।
है, किनकि हाम्रो सोनीको ह्याक पनि हामीले हेरि नै सकेका छौँ होइन। सोनीको ह्याकमा डिएमजेड पनि थियो है, डिमिलिटराइज जोन पनि थियो। तै पनि के भयो, फायरवाल पनि तपाईँको यता पनि फायरवाल थियो, यता पनि फायरवाल थियो है। अनि त्यसपछि तपाईँको यता चाहिँ सिस्टममा दुइटैतिरबाट आउने होइन, फायरवालबाट यता बाइपास भएर यो लाइक भित्रको सर्भरमा आउने, तर यो चाहिँ डिएमजेड जोन थियो है, यो चाहिँ आउटवार्डको राउटर थियो, अनि आउटवार्डको तपाईँको, अनि यो चाहिँ इनवार्ड नेटवर्क। तर त्यति बेला पनि ह्याक त भयो नि त होइन। किन भयो भन्दाखेरि तपाईँको यो रिसेप्सनिस्टको कारणले जुन चाहिँ यो 1%मा पर्यो, बुझ्नुभयो? किनकि इन्फ्रास्ट्रक्चर त फुल सेक्योर छ नि त तपाईँको होइन र? हो कि होइन? अनि अर्को इक्जाम्पल यसको के भनिदिन्छ भन्दाखेरि हाम्रो गुगल पनि ह्याक हुन्छ नि, हुन्छ कि हुँदैन? न्युज त आइ नै रहेको हुन्छ, सुनि नै रहेको हुन्छौँ हामी होइन? हेलो?
हजुर सर।
है, तर गुगलमा त तपाईँको 8 लेयर्स अफ सेक्युरिटी छ है। फिजिकलदेखि तपाईँको टेक्निकलसम्म त्यही पनि त्यहाँ ह्याक हुन्छ। किन हुन्छ भन्दाखेरि त्यही 1%ले पनि कहिलेकाहीँ हुन्छ क्या। तर त्यो वेब ह्याकिङतिर हामी बुझौँला होइन, किन चाहिँ यो ह्याक हुन्छ त्यो पनि आउँछ कुरा। तर यो चाहिँ म्याक्सिमम् चाहिँ 1%ले चाहिँ तपाईँको जस्तो सुकै लेयर धेरैवटा लेयर राखे पनि तपाईँको यो 1%मा चाहिँ कहिलेकाहीँ डिपेन्ड भएर चाहिँ हाम्रो मेसिनको यो 100%ै क्र्यास जान्छ, बुझ्नुभयो? यो 1%ले गर्दाखेरि। त्यही भएर चाहिँ त्यो एड चाहिँ मैले भन्न खोजेको ल। जतिसुकै तपाईँ खतरनाक डेटोल लाउनुहोस् होइन, जतिसुकै लाइफ बोय लाउनुहोस् होइन, तर एउटा कीटाणु चाहिँ हुन्छ त्यहाँ क्या। त्यो कीटाणु चाहिँ यहाँ यो जस्तो चाहिँ हो ल। तपाईँले यो कीटाणुलाई एट्याक गर्न सक्नुभयो भने चाहिँ हुन्छ। तपाईँले यो होल सिस्टम 99% त्यो के अरे सफा गरेको कामै लागेन, मिन्स सेक्योर गरेको काम लागेन। हामी अलिकति यताउता भयो होला यो टपिक चाहिँ। जस बुझ्न चाहिँ बुझ्नुभयो नि के भन्न खोजेको थियो, बुझ्नुभयो कि बुझ्नु?
हजुर सर।
मेन चाहिँ हाम्रो बुझ्नुपर्ने हो है। सो जहिले पनि त्यो 1%लाई जुन जुन मेथडबाट हामीले एट्याक गर्छौँ त्यो सबै मेथडलाई मोटामोटी त्यो मान्छेलाई चाहिँ उल्लु कसरी बनाउँछौँ भन्ने कुरा ल। सिम्पल भाषामा भन्दाखेरि जसरी जसरी हामीले त्यो मान्छेलाई उल्लु बनाउन सक्छौँ त्यो उल्लु बनाउने प्रोसेस नै सोसल इन्जिनियरिङ हो, बुझ्नुभयो? ओके, सो सोसल इन्जिनियरिङ छ हाम्रो। अनि त्यसपछि हाम्रो जब साइट्स है, जब साइट्सबाट पनि हामीलाई थाहा हुन्छ होइन, इम्प्लोइमेन्ट डिटेलको बारे पनि थाहा हुन्छ है, इम्प्लोइ डिटेल बारे पनि थाहा हुन्छ, एचआरको इमेलहरू पनि आउँछ त्यहाँ, एचआरको नेम्सहरू पनि आउँछ होइन। It depends upon तपाईँको कति कुरा रिभिल गरेको छ उसको लाइक तपाईँको भ्याकेन्सीको लेटरमा है त, ठिक छ कि छैन? अब त्यसपछि चाहिँ तपाईँको येलो पेज भन्ने हुन्छ। येलो पेजहरू थाहा छ हजुरहरूलाई? येलो पेज भनेको के हो?
यो पहिलाको जबहरू सबै जबको डिटेल्सहरू अनि त्यसपछि कम्पनीको आफ्नो डिटेल्सहरू सबै येलो पेजमा हालिदिनु हुन्छ त्यही।
हजुर हजुर, एउटा त्यो के अरे हामीलाई पुरानो टाइममा चाहिँ त्यो टेलिफोनको डायरी हुन्थ्यो नि सबैको,
हजुर, टेलिफोन डायरी जस्तो वेबसाइट
होइन त, मोटामोटी त्यस्तै नै हो ल। या त हजुर बिजनेस लिस्टिङ वेबसाइट अरू बिजनेस डाइरेक्टरी वेबसाइट भन्दा नि हुन्छ है, होइन त? अहिलेको लागि चाहिँ बिज डाइरेक्टरी
हजुर सर।
है, अहिलेको लागि चाहिँ हाम्रो वेबसाइटतिर गयो। तर पुरानो पुरानोमा चाहिँ हाम्रो टेलिफोनको त्यो बुक आउँथ्यो नि होइन, सबैको नम्बर भएको, नाम र नम्बर हुन्थ्यो नि, कन्ट्याक्ट डिटेल्सहरू होइन हुन्थ्यो नि।
हजुर सर।
है। सो त्यो नै अब चाहिँ हाम्रो चाहिँ बिजनेसको बारे हरेक डिटेल्स होइन, सो त्यो चाहिँ जहाँनिर हुन्छ इम्प्लोइहरू मोटामोटी तपाईँको फाउन्डरहरूको डिटेल होइन। अब कति कुरा कुन चाहिँ कस्तो चाहिँ साइट हो होइन, त्यसमा पनि डिपेन्ड्स अपन तपाईँको त्यो है, कति लेभल अफ उहाँहरूसँग चाहिँ इन्फर्मेसन छ, कति पब्लिक गरेछ, सो डिपेन्ड्स अपन that ल। ओके, यो चाहिँ म्याक्सिमम् तपाईँहरूको आफ्नो वेबसाइट हेरेपछि यो मोटामोटी त्यति नै छ है। सो अब चाहिँ हामी के हेर्छौँ भन्दाखेरि यो भन्दा नि हामी नेटवर्कतिर जाउँ होइन। यो चाहिँ म बिचमा राखिदिन्छु what information भनेर, अनि यताको डोमेनमा अब नेटवर्कतिर हामीले के के फाइन्ड गर्न मिल्छ सेम अघि नै हामीले
नेटवर्क आइपी, डिएनएस, हाम्रो गेटवेहरू,
डोमेन हाम्रो है, त्यसपछि सब डोमेन, ठिक छ, सब डोमेन होइन त,
त्यो पनि हो।
सब डोमेन हुन्छ। त्यसपछि तपाईँको नेटवर्कतिर आइपी एड्रेस है। अनि त्यसपछि आइपी एड्रेसमै तपाईँको रेन्ज र ब्लक पनि पऱ्यो र न त नभए नेटवर्क यो छुट्टै नै लेखिदिन्छु ब्लक है त। नेटवर्क ब्लक पनि हुन्छ नि त हाम्रो होइन नेटवर्कतिर,
हजुर।
कतिदेखि कति नेटवर्क एउटा अफिसले युज गरिरहेछ होइन, हो त्यो कुराहरू पनि या त एउटा मेरो टार्गेटले चाहिँ कति ब्लक युज गरिरहेछ त्यसरी बुझौँ न त होइन। अर्गनाइजेसन र त्यो अरू डिभाइस भन्दा पनि होइन, कुन चाहिँ नेटवर्क भन्दा पनि हामी यो हाम्रो पर्टिकुलर टार्गेटले चाहिँ कति ब्लक खाइरहेछ त त्यो चाहिँ बुझौँ है त। सो नेटवर्क ब्लक अनि त्यसपछि तपाईँको network topology,
open ports if
है, ओपन पोर्ट फेरि तपाईँको सिस्टमतिर गयो ल होइन त।
हजुर, स्क्यानिङबाट।
हजुर हजुर, त्यो चाहिँ सिस्टमतिर ल, सिस्टमले कुन कुन सर्भिसेस रन गरिरहेछ त्यो चाहिँ ओपन पोर्टमा जान्छ है। त्यस्तो हो। अब चाहिँ हाम्रो के के भयो भन्दाखेरि अब नेटवर्क टोपोलोजी, अर्को चाहिँ तपाईँको हाम्रो नेटवर्क डिभाइसेस ल, राउटर्सहरू होइन, फायरवाल, तपाईँको नेटवर्कभित्र चाहिँ यिनीहरू पऱ्यो, लोड ब्यालेन्सर लोड ब्यालेन्स बिएलसी लेखिदिन्छु ल, लोड ब्यालेन्स यस्तै इटिसी है, यस्तै इटिसी तपाईँको अरू के के हुनसक्छ थप्नु होला तपाईँले होइन। अनि त्यसपछि तपाईँको डिएनएस रेकर्ड्स होइन त, डिएनएस रेकर्ड्स। अनि त्यसपछि तपाईँको डिएनएस पछि हाम्रो के आउँछ भन्दाखेरि हुइज रेकर्ड्स है, हुइज रेकर्ड्स होइन त। ओके, सो यति हेरिसकेपछि अब हामीले चाहिँ कसरी चाहिँ हेर्न सक्छौँ त, यो पनि हेरौँ। यो कसरी कसरी हेर्न मिल्छ त अब चाहिँ?
पिङ गरेर त्यो आइपी ट्रेस रुट गरेर कुन पाथ फलो गरेछ त्यो पनि हेर्न पायो।
युज गरेर मिल्यो।
हजुर, त्यो पनि।
जस्तै अब चाहिँ यसको ल्याबहरू हेर्दै गरौँ न। यहाँ चाहिँ मेरो ठिक भयो कि भएन अझै? के भयो मेरो? अघि अड्किया थियो चाहिँ मेरो उता क्लिकै भएको छैन। ओके, यतैपट्टि हेरौँ है त हामी। मोटामोटी धेरैजनाले चलाउनु भएकै छ होला होइन यो सेसन मध्ये चाहिँ, त्यही पनि म देखाइदिन्छु है। एउटा सपोज हामी कुनै कोर्स आज हामी हेरौँ अनि भोलि फेरि हामी कन्टिन्यू गरौँला, जहाँनिरसम्म जान्छ त्यहाँसम्म जाउँ अनि कन्टिन्यू गरौँ। ओके, ओके, त्यस्तो खासै लिनक्सलाई त हामीलाई आजको लागि चाहिँदैन ल। हुइज गरौँ, सिम्पल ब्राउजरबाट पनि तपाईँहरूले गर्न मिल्छ होइन, जुनसुकै ब्राउजरबाट गर्नुहोस्। ओके, हुइज गर्छु म होइन। अनि सपोज कि मैले एमाजोनकै सर्च गरिदिन्छु रे है त, एमाजोन नै हालिदिन्छु, एमाजोन.कमै हालिदिउँ ल। यहाँबाट चाहिँ नेटवर्क सेक्टरको हामीलाई धेरै जस्तो कुराहरू थाहा हुन्छ ल है। सो हुइज सर्भर तपाईँको को छ होइन, स्ट्याटस के छ तपाईँको, एक्सपायरी डेट कहिले हो है, त्यो सबै कुराहरू हामीलाई थाहा हुन्छ। उसको सर्भरहरू के के छ होइन है। अनि त्यसपछि तपाईँको रजिस्ट्रारको डिटेल्सहरू पनि थाहा हुन्छ तपाईँहरूलाई है, त्यो कसको नाममा रजिस्टर भएको छ के छ होइन त। बुझ्नुभयो? मोटामोटी यहाँबाट तपाईँहरूलाई थाहा हुन्छ उसको बारे है, हुइजबाट। अनि त्यसै गरी हामीले चाहिँ मोटामोटी यहाँ माथिको चाहिँ हेर्ने हो क्या, आइपी एड्रेसहरू थाहा भयो तपाईँहरूलाई होइन। अब त्यस्तै गरी हुइज पछि तपाईँको के हुन्छ भन्दाखेरि अर्को चाहिँ तपाईँको अब यहाँ चाहिँ एउटा कुरा के थियो भन्दाखेरि यहाँ म एउटा अर्को कुरा चाहिँ देखाइदिन्छु ल। यो डायग्नोस्टिक हजुरहरूले युज गर्नुभएको छ? डायग्नोस्टिकले के गरिदिन्छ भन्दाखेरि हजुरबाट चाहिँ उता चाहिँ पिङ गर्छ होइन, त्यसपछि चाहिँ टोटल रुट देखाइदिन्छ क्या, त्यहाँ चाहिँ कसरी कसरी गइरहेछ हाम्रो रुट है।
ट्रेस रुट जस्तै होइन सर?
हजुर हजुर, हाम्रो ट्रेस रुट गरे जस्तै है। सो हामीले नेटवर्किङतिर पनि ट्रेस रुट गर्नुहुन्थ्यो नि, सो मोटामोटी त्यस्तै नै तपाईँको के गरिदिन्छ भन्दाखेरि हरेक डिटेल्सहरू चाहिँ आइदिन्छ ल, डिफ्रेन्ट डिफ्रेन्ट आइपी एड्रेसहरू। यो चाहिँ अब फिल्टर गरे हुन्छ, यहाँनिर फायरवाल छ भनेर पनि बुझे हुन्छ, कतिले चाहिँ ब्लक पनि गरिरहेको हुन्छ है आइसिएमपी प्याकेट। सो दुईवटा कुराले जनाउँछ ल यसले चाहिँ, त्यो बुझ्नुभयो नि। सो हामीले चाहिँ कहाँ कहाँबाट गइरहेछ यो थाहा हुन्छ ल, यसले पनि हाम्रो ट्रेस रुट गर्दा पनि हुन्छ है। सो त्यहाँ चाहिँ एकै ठाउँमा एकमुष्ट आयो भन्ने कुरा हो है। सो त्यसै गरी तपाईँको हुइज हुन्छ होइन। अनि त्यसै गरी तपाईँहरूको अरू चाहिँ के के हुन्छ भन्दाखेरि अब urlscan.io पनि हुन्छ होइन, urlscan.io पनि हुन्छ है। सो यसले पनि तपाईँको युआरएललाई स्क्यान गरेर हजुरलाई के दिने हो भन्दाखेरि डिटेल्सहरू दिने हो है। यहाँनिर urlscan.io गऱ्यौँ भने फेरि हामीले हेऱ्यौँ भने amazon.com नै गर्छु रे ल सपोज। त्यो तपाईँको के के इन्फर्मेसनहरू योसँग होइन पब्लिकली एभाइलेबल छ त, यो सबै तपाईँहरूलाई देखाइदिन्छ ल। यहाँनिर हेर्न सक्नुहुन्छ होइन, के के छ उसको है, आइपी डिटेल्सहरूदेखि लिएर होइन सबै कुराहरू तपाईँको डोमेनकोदेखि लिएर होइन सब डोमेनहरू है।
सो डोमेन ट्रीहरू हेर्नु पऱ्यो भने सब डोमेनहरूको बारे होइन। सो त्यसै गरी तपाईँहरूको लिङ्क्समा केही छैन। सर्टिफिकेसनहरू कुन कुन युज गरेको छ होइन, कहिले कहिले कुन कुन युज गरेको छ सबै आउँछ है। त्यस्तै तपाईँहरूले हेर्न सक्नुहुन्छ ल, यहाँ पनि डिटेल्सहरू आइदिन्छ है त। सो त्यसै गरी अर्को पनि हाम्रो के छ भन्दाखेरि युआरएल स्क्यान जस्तै है, यहाँ म थप्दै जान्छु, तपाईँहरूले आफै पनि थप्दा हुन्छ यसमा होइन, त्यस्तो केही छैन। अर्को चाहिँ तपाईँको dnsdumpster.com हुन्छ है। सो चलाउनु भएको छ?
यो डिएनएसलाई त बरु डिग गरेको छ त्यो लिनक्समा, त्यसै माइट बी सर्भरतिर होला।
dumpster.com यसमा चाहिँ डिएनएसको डिटेल्स देखाइदिन्छ क्या, ट्री जस्तै हुन्छ होइन, हाम्रो कहाँ कहाँबाट कनेक्टेड सबै देखाइदिन्छ ल। amazon.com गरौँ। ओके, आएन अझै, आइसक्यो त। सो यहाँ हेर्नुभयो भने तपाईँको आउँछ ल। यहाँ चाहिँ हेर्नुभयो भने होल तपाईँको आइदिन्छ ल। कसरी कसरी चाहिँ डिएनएस चाहिँ हाम्रो कता कताबाट छ ल, डिएनएस सर्भरहरूदेखि लिएर हरेक डिटेल्स आइदिन्छ, डिएनएस म्यापिङहरू सबै बुझ्नुभयो। सो हामीलाई खासै एट्याक गर्नु पऱ्यो भने हामीसँग चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टार्गेट्सहरू हुन्छ ल एट्याक गर्नलाई है। यताबाट चाहिँ यो चाहिँ किन चाहिन्छ भन्दाखेरि हामीले चाहिँ धेरैवटा टार्गेट हुन्छ, सो that अघि जस्तै हुन्छ ल, हामीसँग ढोका मात्र हुँदैन कि हामीसँग झ्याल्ने हुन्छ, अर्को कुनै त्यस्तै हाम्रो कुनै लुप होल भएको केही विकनेसेस भएको ठाउँ छ भने त्यो पनि हुन्छ होइन। सो that हामी यसलाई मात्र टार्गेट गर्दैनौँ कि हामी फर्दर कहीँ यहीँनिर विकनेस छ कि होइन, अरू कहीँनिर विकनेस छ कि भनेर हामीसँग चाहिँ मल्टिपल टार्गेट्स हुन्छ ल, बुझ्नुभयो है। सो त्यसको लागि चाहिँ हामीलाई यो सबै चाहिन्छ क्या। डिएनएस डम्पस्टर भयो, त्यसपछि तपाईँको अलिकति पावरफुल भनेको चाहिँ तपाईँको नेटक्राफ्ट, CRAFT Netcraft भन्ने छ होइन। यसमा चाहिँ धेरै कुरा देखाइदिन्छ हजुरको। यिनीहरू चाहिँ एउटा एउटा आफ्नो फिजिकल होइन, जेको लागि हो त्यो आफ्नोसँग रिलेटेड होइन, जस्तै यो डिएनएससँग सम्बन्धित थियो, डिएनएस डिटेलमा देखाइरहेको थियो भनेपछि अघि नै चाहिँ लाइक के थियो भन्दाखेरि आइपीहरू होइन, उसको तपाईँको रजिस्टर कसको नाममा छ त्यो कुराहरू देखाउँथ्यो भन्दाखेरि नेटक्राफ्टमा चाहिँ धेरै कुरा देखाइदिन्छ ल, मिक्स म्याक्स टाइपको धेरै कुरा छ ल यसमा। नेटक्राफ्टको म्याक्सिमम् धेरै सेक्युरिटी पर्सनलहरूले युज गर्छ ल यो चाहिँ नेटक्राफ्ट। खासै तपाईँहरूले यहाँ पढ्न पनि सक्नुहुन्छ है, कसरी कसरी गर्छ भन्दाखेरि भन्नुहुन्छ भने म्याक्सिमम् कुराहरू छ। यहाँ त तपाईँले यहीँनिर पनि हेर्नु मिल्छ ल, सोल्युसनहरूमा के के छ सर्भिसेसहरू है, यहाँनिरबाट पनि हेर्नु सक्नुहुन्छ। जस्तै फिसिङ डिटेक्सनहरू, तपाईँको सेक्युरिटी कन्सर्नहरू पनि यसले गर्छ होइन, जस्तै फिसिङ डिटेक्सनहरू या त त्यस्तै प्रकारको कुनै पनि इस्यु आयो भने होइन, त्यो पनि हाम्रो थ्रेटहरू एनालाइज गरिदिने होइन, डोमेन अनि वेबसाइट टेकडाउन भयो भने हेल्प गर्छ, हाम्रो प्रोटेक्सन पनि गर्छ होइन, ब्रान्ड प्रोटेक्सन है, अनि त्यसपछि कन्भर्सेसनल स्क्याम इन्टेलिजेन्सहरू पनि दिन्छ होइन। कुनै तपाईँको त्यस्तो लाइक स्क्यामहरू भइरहेछ कि होइन, त्यस्तो पनि डिटेक्ट गरिदिन्छ ल होइन। तर यो चाहिँ पेड हो होइन, तर हामीलाई खासै फ्रीमा पनि यसले धेरै कुराहरू चाहिँ दिइ नै रहेको हुन्छ। जस्तै यहाँनिर हेरौँ भने जस्तो हामीले
सर यसको एक्सटेन्सनबाट हेर्न मिल्छ होइन?
एक्सटेन्सन पनि हेर्न मिल्छ ल। एक्सटेन्सन मैले भन्ने नै थियो, हजुरले भनिदिइहाल्नु भयो ठ्याक्क। यसको एक्सटेन्सन चाहिँ धेरै नै युजफुल हुन्छ ल, किन भन्दाखेरि तपाईँहरूलाई म ठ्याक्क त्यो प्र्याक्टिकल देखाइहाल्छु अहिले है। त्यो let us suppose म एउटा के अरे, म एउटा तपाईँहरूलाई के थियो एक्सएसएस नभए चाहिँ यस्तै amazon.com हेरौँ भने त यहाँ के के डिटेल छ। जस्तै यहाँनिर हेर्नुभयो भने तपाईँको धेरै कुरा आइदिन्छ ल, जस्तै ब्याकग्राउन्डहरू के के छ होइन, नेटवर्कदेखि लिएर होइन, हामीले अघि जे जे हेरेको थियौँ नेटवर्क, अनि त्यसपछि आइपी डेलिगेसन जुन नेटवर्क ब्लकको कुरा गरेका थियौँ होइन, कुन कुन डेलिगेट यसलाई दिएछ होइन, अनि त्यसपछि तपाईँको पोलिसीहरू के के युज गरेको छ है, त्यसै गरी तपाईँको अरू वेब ट्र्याकरहरू भइहाल्यो, अनि टेक्नोलोजीहरू के के युज गरेको छ होइन, यस्तो पनि देखाइदिन्छ। अनि प्रायः जस्तो यो टेक्नोलोजी हेर्नलाई चाहिँ हामीले धेरै जस्तोले वेबएलाइजर तपाईँको एक्सटेन्सन पनि युज गरिरहेको हुन्छ होइन त? वेबएलाइजर युज गर्नुभएको छ हजुरहरूले? वेबएलाइजर पनि हुन्छ ल नेटक्राफ्ट।
हजुर, युज गरेको सर।
है, यसमा पनि म्याक्सिमम् तपाईँको टेक्नोलोजीहरू देखाइदिन्छ है। वेबएलाइजर यही हुन्छ होला। अनि त्यसपछि तपाईँको यस्तै नै तपाईँको अर्को कुन छ भन्दाखेरि भाइरस टोटल भन्ने छ है, भाइरस टोटल। सो यसले पनि तपाईँको युआरएल पनि डिटेक्सन गरिदिन्छ। अनि त्यसपछि साथसाथै यसले के गरिदिन्छ भन्दाखेरि तपाईँको फाइलहरू अनि त्यसपछि ह्यासेसहरू पनि यसले के गर्छ भन्दाखेरि स्क्यान गरेर होइन, योसँग चाहिँ मल्टिपल भेन्डरसँग चाहिँ कोलाबोरेट गरेको छ होइन, जस्तै कास्परस्काईदेखि लिएर आभासदेखि लिएर त्यस्तो मल्टिपल भेन्डर्सहरूसँग चाहिँ कोलाबोरेट गरेर यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि तपाईँले चाहिँ स्क्यान गरेर रिजल्ट दिन्छ क्या। भाइरस टोटल हामीले हेऱ्यौँ भने चाहिँ हेऱ्यौँ
कुन भेन्डरले सस्पिसियस डिटेक्ट गर्छ कुनले गर्दैन, ओभरअल रिजल्ट सो गर्छ।
हजुर हजुर, मोटामोटी तपाईँको धेरै नै भेन्डरहरूको चाहिँ कोलाबोरेसनमा चाहिँ यो छ ल है। सो ओभरअल भनौँ न, धेरै भन्दा पनि म्याक्सिमम् तपाईँको जे जे एभाइलेबल छ होइन, सबै नै टेस्ट गरेर चाहिँ कुनै पनि if detect चाहिँ अलिकति सस्पिसियस कुनै पनि लिङ्क देख्यो होइन, अलिकति चाहिँ उसलाई शङ्का लाग्यो भने, शङ्कास्पद कुनै लिङ्क छ भने चाहिँ उसले चाहिँ डिटेक्ट गरिदिन्छ ल। इफ तपाईँको फाइलमा पनि या त कुनै ह्यासेसहरूमा पनि छ भने चाहिँ, जस्तै amazon.com नै गर्छौँ भने हाम्रो होइन, त्यहाँबाट पनि हामीले थाहा पाउन सक्छौँ कि लाइक यो कस्तो लिङ्क हो होइन। सो त्यो चाहिँ के भयो त्यो फेरि। सो यहाँबाट पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि चेक गर्न सक्नुहुन्छ है। सो यसै गरी अरू अरू पनि हुन्छ होइन। सो त्यो चाहिँ हामी बिस्तारै बिस्तारै गर्ने नै छौँ है। सो अब चाहिँ हामी के थियो भन्दाखेरि बाँकी चाहिँ हाम्रो सिस्टमवाला थियो। सिस्टममध्ये चाहिँ हाम्रो ओएस डिटेक्सनहरू होइन, सर्भिस डिटेक्सनहरू, ओपन पोर्टको कुराहरू आएको थियो। सो त्यो सबै कुराहरू हामी गर्छौँ है भोलि। सो सबैजना आइदिनु होला होइन, टाइममा आइदिनु होला, हुन्छ? हेलो, आज टाइममै आइदिनु।
हजुर सर, हजुर।
हजुर। सो आज चाहिँ त्यो के अरे उसको चाहिँ भ्याउँदैन होला सिस्टमको सबै गरेर, त्यही भएर चाहिँ भोलि चाहिँ कन्टिन्यू गरौँ भनेको हुन्छ।
हुन्छ सर।
ओके, म त्यो चाहिँ देखाइदिन्छु हजुरहरूलाई। ZITM alter Vista है, त्यो अघिको चाहिँ नेटक्राफ्टवाला म देखाइदिन्छु है, तर मेरो यसै त अड्किरहेछ। यो चाहिँ एक्सटेन्सन गर्नुभयो भने अलिकति फरक हुन्छ, मोटामोटी त्यस्तै नै हुन्छ, तर अलिकति चाहिँ फरक हुन्छ ल। यस्तै हेर्नु है त, डिटेक्सनको जस्ट डिटेक्सनलाई ल, तपाईँहरूको यो एक्सटेन्सनले चाहिँ अलिकति लाइक तपाईँको के गरिदिन्छ भन्दाखेरि ब्लक गरेर देखाउँछ होइन, लाइक कन्टिन्यू गर्ने कि होइन, पपअप दिन्छ, तर यसले चाहिँ डाइरेक्ट रोकिदिन्छ ल, हामीलाई चाहिँ फर्दर अगाडि बढ्नै दिँदैन यो वेबसाइटले चाहिँ।
है। एक्सटेन्सनले चाहिँ फर्दर तपाईँलाई अप्सन दिन्छ अगाडि, तै पनि तपाईँ रिस्क लिएरै ओपन गर्न चाहनुहुन्छ त भनेर दिन्छ। जे होस् तपाईँहरू यसको एक्सटेन्सन युज गरेर चाहिँ युज गर्नु होला, थाहा पाउनुहुन्छ ठ्याक्क। सो वेबलाइजर त युज गरिराख्नु भएको छ है हजुरहरूले, के के छ?
हजुर हजुर।
त्यसो भए त देखाउनु परेन। त्यसपछि के भयो, यो त अघिदेखि अड्किरहेछ। के चलेन? अर्को चाहिँ अझै त्यस्तै भएर होला, तल माथि जाने गयो अहिले चाहिँ खोइ त। त्यो अपडेट भएपछि जान्छ होला। त हो के भयो त्यो यसलाई पनि। नभए भोलि नै हेरौँ न है, हुन्छ? चल्दै चलेन, के भएको? नेट त चलिरहेछ, नभए हाम्रो अडियो नै अड्किन्थ्यो होला। मेरो साउन्ड त सुनिराख्नु भएको छ है? हेलो?
छ सर, छ।
त्यही त, यो के भएको यो वेबसाइट अघि क्र्यास रिपोर्ट भनेर दिएको थियो, के भएछ यसलाई? ल भोलि नै गरौँ ल, म भोलि तपाईँहरूलाई देखाइदिन्छु ल।
अनि सर एउटा त्यो आइपिभिएफओ टुल पनि युज गर्न पाएँ नि हाम्रो एक्सटेन्सनवाला।
के को लागि?
त्यही कुन कुन पाथहरू युज गर्दैछ, कहाँबाट सर्भिङ भइरहेछ भन्ने कुरा।
आइपिभिएफओ चाहिँ भन्नुभएको?
हजुर हजुर।
त्यो सेयर गरिदिनु ल है। आइपिभिएफओ मेरो यो उसै चलेन। भी फोर भन्नुभएको, भिएफओ नै भन्नुभएको होइन?
हजुर, एउटा अर्को ओ पनि हुन्छ सर।
के छ? ए भिएफओ ओ।
हजुर, यो वेब ब्राउजर एक्सटेन्सन भयो हाम्रो।
ए ओके, हुन्छ, म नि चेक गरेर हेर्छु होइन। यो टुलहरू फेरि अब यिनीहरू चाहिँ मोस्टली सुनि नै रहेको हुन्छ है, तर यो चाहिँ मैले पनि लाइक हेर्नै भन्ने हुन्छ ल। धेरै चाहिँ हाम्रो म्याक्सिमम् यही युज भएर हुन्छ, तर नेटक्राफ्ट चाहिँ धेरैले युज गर्छ ल है।
हजुर हजुर।
ओके, आज मेरो पिसीमा खोइ के भएको, पुरै समस्या आइरहेछ आज अघि नदेखि नै। यो उसले पनि धोका दियो। सो आज चाहिँ यति गरौँ, भोलि हामी कन्टिन्यू गर्छौँ ल। यहाँ म देखाइदिन्छु तपाईँहरूलाई, अनि यो के छ म पनि हेर्छु एकताल, अनि तपाईँ नि सेयर गरिदिनु होला, म पनि सेयर गरिदिन्छु भोलि है त।
मैले ग्रुपमा राखिसकेँ सर।
ए हुन्छ सर, हुन्छ।
त्यहाँ आइपी रिलेटेड कुन सर्भिस कहाँबाट सर्भ भइरहेछ भन्ने कुरा पनि देख्न पाएँ त्यहाँबाट।
फोन इन्फोका चाहिँ मैले चलाएको थिएँ पहिले होइन, अब तपाईँले ठ्याक्कै त्यही जस्तो भन्नुभयो हो कि के जस्तो, म एकताल हेरेर चाहिँ भोलि डिस्कस गरौँ न त है।
हुन्छ हुन्छ सर।
हुन्छ, हस् हस्, सबैलाई गुड नाइट। मेरो आज समस्या पनि खोइ किन यो ब्राउजर पनि चलाएन अघि न त्यो भइरहेको थियो, खोइ के भएको के भएको। ओके हुन्छ, सबैलाई good night.
Good night sir.
म भोलि चाहिँ देखाइदिन्छु, हाम्रो कन्टिन्यू गरौँला भोलि, आज जहाँसम्म भयो त्यहीँबाट कन्टिन्यू गरौँला।